सफ्ट टकको एपिसोडमा छौँ हामी र म छु तपाईँहरूको साथमा होस्ट उषाजी र आज मेरो स्पेसल गेस्ट हुनुहुन्छ नायक तथा निर्माता रोहित रुम्बा। दाइ स्वागत छ।
धन्यवाद नानी।
के छ खबर?
मेरो यो भडासहरू कहाँ पोखौँ पोखौँ भइरहेको थियो होइन, अब तिम्रो इन्टरभ्यूमा पोखौँ न त, सोध के के सोध।
कोसँग भडास भन्नुभयो भने त के कस्तो खालको भडास, कोसँग खास गुनासो?
अनि त्यो भित्र गुम्सिएर बसेका कुराहरू हुन्छ नि त, त्यो भन्ने
गुनासो कोसँग छ? मनमा धेरै कुरा गुम्सिएको भन्नुभयो, त्यो गुम्साहाट, त्यो गुनासोहरू आफैसँग कि समयसँग कि हाम्रो इन्डस्ट्रीसँग कि कोसँग खास गुनासो?
आफैसँग भन्न चाहन्छु त्यो चाहिँ, किनभने मैले अब भनौँ न सानो उमेरदेखि नै मेरो ड्रिम नै अब फिल्म इन्डस्ट्री चुज गरेँ होइन। अब 20-22 वर्ष भयो यो इन्डस्ट्रीमा लागेको। अनि अब अरूलाई दोष दिनुभन्दा पनि, दोष त के भन्नु, अब आफूलाई नै भन्न चाहे भनौँ न, गुनासो आफैसँग छ, गुम्सिएर बसेका छ। 20-22 वर्ष भनेको जोक गर्ने कुरा होइन नि त। यत्रो वर्ष मैले फिल्म इन्डस्ट्रीलाई दिनु भनेको त ममा नि केही प्यासन, केही जुनुन नै रहेछ नि त भन्ने हुन्छ नि त।
एक्ज्याक्ट।
त्यो चिजहरू मनमा छ। अब बिस्तारै अब इन्टरभ्यूहरू त हल्का फुल्का दिइरहेको हुन्छु, प्रायः म त्यति इन्टरभ्यूहरू चाहिँ दिँदिनँ, मन लाग्दैन क्या। अब फिल्म रिलिज टाइममा भयो भने चाहिँ मजा आउँछ, त्यसको बारेमा सोध्नुहुन्छ नि त, मजा आउँछ। अब यसरी अफिसियली हिसाबले पर्सनली रोहित रुम्बा को हो के हो भनेर सोद्धा चाहिँ बोल्न नि आउँदैन जस्तो हुन्छ क्या, के टपिक्समा कुरा गर्ने त जस्तो फिल हुन्छ। सो अनि हजुरसँग कुरा गर्ने कुराकानी भइसकेपछि ल नि त एउटा इन्टरभ्यू त दिउँ न त, यो मेरो पहिलो एक्सपिरियन्स पनि हुन्छ भन्ने हिसाबले दिन आएको।
Thank you दाइ, आइदिनु भयो, मेरो निम्तो स्वीकारेर एकदम आभारी छु। भनौँ 24 वर्ष इन्डस्ट्रीलाई दिएँ, नेपाली चलचित्र क्षेत्रलाई दिएँ भन्नुभयो।
हजुर,
नेपाली चलचित्र क्षेत्रले चाहिँ यहाँलाई के दियो जस्तो लाग्छ खास?
पहिलो कुरा त म आफै खुसी छु, खुसी दियो जस्तो हुन्छ। नत्र चाहिँ बच्चा बेलामा फिल्म खेल्ने भन्थ्यो अरे क्या मैले होइन, बच्चादेखि नै फिल्म खेल्ने भन्थ्यो अरे। अनि बुझ्दै गएपछि चाहिँ अनि फिल्म अब त्यसलाई हिरो भन्दो रहेछ, अब हिरो बन्ने सपना भयो। अनि त्यसरी इन्डस्ट्रीमा आएपछि अब यत्रो वर्ष लागे, तर पनि सक्सेस र अनसक्सेस भन्ने एउटा कुरा हुन्छ नि त। तर मेरो आफैमा एउटा कन्फिडेन्ट हुन्छ नि, जुन ट्यालेन्टदेखि लिएर कन्फिडेन्टदेखि लिएर हुन्छ नि त, त्यो देख्दाखेरि चाहिँ अलि मैले सोचेको चिज नपुगेको हो कि नपाएको हो कि पाएन कि भन्ने फिल चाहिँ छ मलाई।
हजुर, सोचेको जति पाइनँ भन्ने, त्यो नपाउनुमा कमजोरी के को? इन्डस्ट्रीले हजुरलाई चिनेन या आफू त्यो अनुसारै तयार भइन भन्ने चाहिँ के कारणले चाहिँ सोचेको जतिको रिजल्ट पाइनँ भन्ने लाग्छ?
अब इन्डस्ट्रीले चिनेन त कसरी भन्ने होइन, चिनेर नै होला म यहाँसम्म छु। अब त्यही हो, अब कमी कमजोरी भन्नाले अब पहिलो चाहिँ अब यो फर्स्ट अफ अल चाहिँ स्ट्रगल गरेको 8 वर्षपछि थाहा भयो कि फिल्म इन्डस्ट्रीमा मङ्गोलियन आर्टिस्ट चल्दैन भनेर थाहा भयो मलाई।
हजुर।
त्यो टाइमसम्म मङ्गोलियन आर्टिस्ट भनेको एक दुईजना मात्र हुनुहुन्थ्यो, जस्तो विजय लामा सर, सुनिल थापा सर अनि युवराज लामा सरहरू मात्रै हुनुहुन्थ्यो, अनि अमृत लामा सर होइन, सर्टेन थोरै थोरै मात्रै हुनुहुन्थ्यो इन्डस्ट्रीमा। अनि तर त्यस्तो स्टार चाहिँ कोही पनि हुनुहुन्थेन क्या, जस्तो राजेश हमाल दाई जस्तो, शिव दाई जस्तो, भुवन दाईहरू जस्तो सुपर स्टार कोही पनि थिएन।
हजुर।
तर मैले कहिले पनि त्यो चिजलाई ध्यान दिएर इन्डस्ट्रीमा इन्ट्री गरिनँ क्या। म आफू चाहिँ हिरो बन्छु भनेर
एउटा सपना मात्रै देख्नु भएको थियो होइन?
ध्यान दिएँ र छिरेँ। अनि पछि मलाई एक्कासी थाहा भयो कि मङ्गोलियन आर्टिस्ट त फिल्म इन्डस्ट्रीमा चल्दैन पनि, अनि काम पनि पाइँदैन, पायो भने पनि सानतिनो काम हुन्छ नि, सपोर्टिङ पनि एकदम एज अ सपोर्टिङ हिरो पनि नपाइँदो रहेछ होइन।
हजुर।
मैले त्यस्तो चिजहरू थाहा पाएँ, क्यारेक्टरहरू मात्रै पाइने रहेछ क्या।
अब कोही जड्याएको कोही के यस्तो टाइपको पाउने रहेछ। अनि त्यो भएको हुनाले चाहिँ एकचोटि मलाई एकदम डर भएको थियो क्या। अब मेरो 8 वर्ष त खेर गइसक्यो, मैले काम त सिकेर आएको छु, जानेको पनि छु होइन, यही इन्डस्ट्रीलाई चाहिन्छ भनेर जति उमेर बढ्दै गयो त्यति नै मैले फिल्म इन्डस्ट्रीलाई के के चाहिन्छ त त्यो त्यो सिक्दै गएँ।
हो।
अनि त्यसपछि अब 8 वर्षपछि चल्दैन भन्ने थाहा पाएपछि मैले अब एउटा चाहिँ म आफू चलेर देखाउँछु भन्ने सोचले चाहिँ म हिँडेँ क्या होइन। अब चाहिँ मैले गर्नै पर्छ, ठिक छ त मबाट सुरुवात गर्छु नि त मङ्गोलियन आर्टिस्ट चल्ने भनेर मैले सोचेँ। मेरो दिमागले मेरो बलबुदाले भ्याएसम्म म त्यसरी हिँडेँ।
हजुर।
अनि त्यो टाइममा मेरो दया ह्याङ पनि साथी हो क्या मेरो, अनि दया र हामी सँगसँगै जस्तो स्ट्रगल गरेको। उसलाई चाहिँ यो कुरा थाहा थियो कि थाहा थिएन मलाई थाहा थिएन होइन, मलाई चाहिँ थाहा भयो 8 वर्षपछि। अनि 81 हाम्रो दया हिट भएपछि चाहिँ मलाई खुसी कहाँ लाग्यो, मैले यो चिज भनेको पनि छु दयालाई, यो इच्छा मेरो थियो होइन, आफूले पुरा गर्यो, धन्यवाद। अब मङ्गोलियन आर्टिस्टहरूलाई सजिलो भयो दया आफूले गर्दाखेरि, बाटो खुल्यो भनेर चाहिँ मैले दयालाई भनेको छु, यो कुरा पर्सनली भनेको छु।
एउटा बाटो खुल्यो अथवा पत्याउने भए भनौँ।
अनि त्यसपछि अहिले त मङ्गोलियन आर्टिस्टहरू कति धेरै हुनुहुन्छ इन्डस्ट्रीमा होइन, कति धेरै चलिरहेका छन्। अब त सानोतिनो क्यारेक्टर होइन, एज अ हिरो हिरोइन नै चलिरहेछ नि त।
हो।
त्यो भएको कारणले पनि खुसी लागेको छ भनौँ न, यो इन्डस्ट्रीमा बसिरहेको, त्यसै बसेको छुइनँ। खुसी मनदेखि नै जुन चिज म हासिल गर्छु भनेर सोचेको छु नि, मैले हार त मानेकै छैन र मान्दिनँ पनि।
हासिल गर्छु भनेको चिज प्राप्त भइसकेको छैन होइन? जुन उचाइमा पुग्छु भनेर हजुरले त्यो एउटा सोच्नु भएको छ, त्यहाँसम्म पुगेको छैन
50 छैन, तर 50-50 50-50 मैले भने नि, मैले जुन चिज गर्छु भनेको थिएँ त्यो चिज त मैले गरेको छु। तर पनि कतिपय साथीभाइहरूलाई चाहिँ नेपाली फिल्म हेरे पनि नचिन्नेहरू चाहिँ हुन्छ नि त, उहाँलाई चाहिँ परिचय दिन पर्ने हुन्छ, म चाहिँ यो हो है भनेर परिचय दिन पर्ने हुन्छ।
हजुर।
फेरि मेरो त्यस्तो बानी पनि छैन, परिचयहरू दिने बानी पनि छैन। सुरु सुरुमा चाहिँ फिल्म एउटा दुइटा खेल्दा चाहिँ म हिरो हो नि भन्न मन लाग्थ्यो होइन।
ए हजुर हजुर।
अब 24वटा फिल्म खेलिसक्यो होइन, 2-3टा फिल्म बनाइसक्यो, हिरो हो निर्माता हो भन्नै मन लाग्दैन। त्यो आफै चिन्दै लाग्छ, चिन्छ पनि मलाई चिन्छ होइन।
आफै चिन्दै हुन्थ्यो भन्ने लाग्छ?
अब सबैले चिन्नपर्छ भन्ने छैन, तर मलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गयो भने थोरैमा नि 20-22 जना चिया खान ओर्लिँदाखेरि फोटो खिच्ने मान्छेहरू भेटिरहेको हुन्छ।
हजुर।
किनभने मेरो भलै मलाई फाइदा नभए नि मेरो मैले खेलेका 2-3वटा मुभी जे जस्तो भए पनि क्रेडिट अरूले खाए, एज अ लिड क्यारेक्टरले खाए होइन, तर फाइदा मलाई पनि भएको छ, हिट भएको छ नि त फिल्महरू।
जस्तै मलाई बाहिर जाँदा मान्छे दुई चारजनाले भए पनि चिन्छन्, फोटो खिच्न आउँछन्, त्यो खालको त्यो हिसाबले चिन्छन् भन्नुभयो। जस्तै कुन मुभीबाट चाहिँ म एकदम नोटिस भएँ भन्ने लाग्छ हजुरलाई अडियन्सको माझमा चाहिँ?
ऊ जयकिशन दाईको धुम 2 भन्ने फिल्म खेलेको थिएँ। त्यो फिल्म त भनौँ न एउटा सानो बजेटमा बनाएको फिल्म हो त्यो।
हजुर।
बजेटको हिसाबले पनि अनि भनौँ न हिटको हिसाबले पनि त्यो फिल्म त धन्नै धन्नै 1 करोड चान्चुन हाने कमाएको फिल्म हो, कलेक्सन गरेको फिल्म हो नि त। अब त्यो फिल्म बढी भए त्यो टाइममा आजभन्दा 10 वर्ष अगाडि बढी भए 32-33 लाखमा बनेको फिल्म हो त्यो। भनेपछि 1 करोडभन्दा माथि हानेको त ब्लकबस्टर त नभनौँ, सुपर
कति दिन चलेको थियो? 51 दिन मनाएको त्यस्तो हो र?
हिट भएको त्यो फिल्म मलाई जहाँसम्म लाग्छ 51 दिन दाइले नमनाउनु मान्थ्यो होला। अब यसमा भित्री कुराहरू अर्कै पनि छ, कसैले 51 दिन मनाउँछ, कसैले मनाउँदैन। कोहीले चाहिँ रियालिटीमै फिल्म हिट भयो भने 51 दिनसम्मै राख्छ, कसैले चाहिँ अब 30-35 दिन 40 दिन कट्यो भने तानतुन पारेर 51 दिन मनाउँ भन्छ।
51 दिनसम्म।
दाइले चाहिँ त्यो फिल्म मलाई जहाँसम्म लाग्छ 35-40 दिन चल्यो हो, त्यसपछि रोकिदिनु भएको हो त्यो फिल्म।
ए ए ए ए।
त्यो फिल्मबाट भयो। अनि बिचमा मैले शोभित दाईसँग चाहिँ कुल खानदान भन्ने सिरियल गरेको थिएँ, 107 भाग गरेको थिएँ, त्योबाट पनि धेरैले चिन्नुहुन्छ। अनि प्लस म आफैले प्रड्युस गरेको फिल्म नेप्टे भन्ने फिल्म थियो, त्यो फिल्मले गर्दा पनि मलाई धेरैले चिन्छ।
त्यो हजुरको पहिलो फिल्म थियो होइन, एज अ निर्माता प्लस कलाकार पनि हजुर नै हुनुहुन्थ्यो?
होइन, त्यो मेरो सेकेन्ड फिल्म हो। पहिलो फिल्म त कति 68 सालमा तोरी लाउरे भन्ने फिल्म बनाएको थिएँ, 68 सालमा सुभाष थापा, गजित विष्टलाई लिएर गरेको थियो।
First film.
हामी साथी, मेरो वाले भन्ने साथी छ भक्तपुरकै, हामी सँगै घर हो, वल्लो पल्लो साथी र मैले मिलेर बनाएको थिएँ त्यो फिल्म चाहिँ, तोरी लौरे चाहिँ। त्यो पहिलो सेकेन्ड चाहिँ नेप्टे, नेप्टे
त्यसपछि सेकेन्ड चाहिँ निर्माण नेप्टे सोलो, हजुरको सेकेन्ड चाहिँ सोलो भयो।
त्यो त एक्लैले बनाएको।
कस्तो भयो रिजल्ट, कस्तो भयो नेप्टेको?
मान्छे म नेप्टेको बारेमा मैले कति कुराहरू लुकाएर राखेको छैन। सबैले फिल्म फ्लप भयो भन्छ होइन। फ्लप भनेको चाहिँ साउ पनि नउठ्नु हो क्या, फ्लप भनेको चाहिँ हुन्छ नि।
ए हजुर।
त्यो चाहिँ मेरो तोरी लौरे भन्ने फिल्ममा चाहिँ हामीले 61 लाखमा बनाएको थिएँ, 61 रुपियाँ पनि आएन क्या।
सङ्घर्ष त हरेक दिन गर्नुपर्छ, सास फेर्न त सङ्घर्ष गर्नुपर्छ अरे होइन? भनेपछि त्यो बिचमा चाहिँ हजुरको 59देखि 64 65 लगभग 5देखि 6 वर्षको बिचमा अहिले सम्झिँदाखेरि सबभन्दा ठुलो सङ्घर्ष चाहिँ के रह्यो दाइ?
5-6 वर्ष। म एउटा मेरो अर्को भित्री कुरा खोलिदिन्छु ल, कतिलाई थाहा छैन यो कुराहरू। 1-2 घन्टामै लेखेँ क्या, अब लेखेँ जस्तो भयो क्या मलाई त भयो, अब त्यो पुग्यो नि त। म सुई सुई दाईकोमा गएँ क्या, मैले त बनाएर ल्याएँ त दाई भनेको हो त, ल गाइदेऊ न भने गाइदिएँ। दाईलाई पनि मन परेछ, मलाई चाहिँ ठिक ठिकै जस्तो लाग्थ्यो। अनि त्यो दाईले ठ्याक्कै त्यो गीतको भिडियो बनाउनु भयो क्या, भिजुअल बनाउनु भयो। त्यो गीत यस्तो हिट भयो कि
जस्तै ऱ्याप चाहिँ के थियो दाइ?
त्यो टाइममा जस्तो गीत चाहिँ मेलोडी चाहिँ मन छाडे मैच्याङलाई ज्यान पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर जाने भन्ने।
मैच्याङलाई ज्यान पनि छाडे मन छैन छोडेर।
अब मेरो चाहिँ त्यसमा यस्तो टाइपको थियो, छोड्नु त छोडे मन मैच्याङलाई तन मन धन सबै छाडे जस्तो जस्तो भन्ने यो टाइपको लेखेर हालिदिएको थिएँ, गाइदिएको थिएँ, भिडियो बन्यो। त्यो 2003 कि 4 जस्तो लाग्छ मलाई त्यो टाइम होइन,
गाएको मात्र होइन, त्यो ऱ्याप त्यो लेख्नु पनि हजुरले लेख्नु?
मैले नै लेखेको। अनि ठ्याक्क सुटिङ भयो, त्यो गीत यस्तो हिट भयो कि होइन, अब मलाई गीतहरू अफर आउन थाल्यो क्या, मलाई गीतहरू अफर आउन थाल्यो।
हो। ए अँ।
अनि आफूलाई बन्नु छ हिरो, अब यतापट्टि आयो, ओहो मेरो ट्र्याक चेन्ज भयो कि जस्तो मलाई फिल चाहिँ हुन्थ्यो।
ट्र्याक नै।
मैले 27वटा गीत गाएको छु, ऱ्याप गीत मैले 27वटा गाएको छु।
ए
त्यो 27वटा गाउँदाखेरि मेरो 4-5 वर्ष चाहिँ त्यहीँ भुलिएछ क्या, त्यहीँ भुलिएछ भनौँ न।
त्यहीँ गयो।
गीतहरू जस्तो मेरो बाखरी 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 बान्ने डोरीले मैले के गर्नु भन्ने गीत पनि हिट छ क्या। अनि सिन्धुपाल्चोक जिल्लामा म च्याङ्बाको घर छ भन्ने गीतहरू पनि हिट छ क्या। अनि डिजे युवा दाईहरूसँग पनि काम गर्दै गएँ, अनि गीतहरू हिट हुँदै गयो। मेरो 4-5 वर्ष चाहिँ भनौँ न यता फिल्म ढल्क्यो, तर होइन
गीततिरै ढल्किनु, कलाकार बन्नु थियो, हिरो बन्नु थियो।
गीततिर ढल्क्यो, तर म भेट्न चाहिँ यता मन लाग्ने क्या। मैले उतापट्टि चाहिँ मलाई अफर आउँथ्यो, मैले वास्तै गर्दैन थियो, त्यो चिज मलाई आइरहन्थ्यो होइन। अब म चाहिँ स्ट्रगल चाहिँ फिल्म इन्डस्ट्रीमा थिएँ क्या। फेरि म चाहिँ कहाँबाट एउटा राम्रो फिल्म पाउला भन्ने हिसाबले दौडिरहेको हुन्थेँ।
हजुर।
अनि त्यसरी मेरो 4-5 वर्ष यताउति भयो। अनि अहिले पनि हाकिम दाईहरू भेट भइरहेको हुन्छ, अनि मलाई भनिरहेको हुन्छ त्यतिखेरै गीत गाएको भए राम्रो भइसक्थ्यो होला भनेर भन्नुहुन्छ। ठिक छ दाइ, मेरो भाग्यमा जे लेखाएको छ त्यही भयो भनिदिन्छु।
त्यो त मलाई त हजुर सिङ्गिङको पाटोमा नि हुनुहुन्थ्यो भनेर थाहा भएन, म चाहिँ सरप्राइज भएँ, मेरो रिसर्च अलिक पुगेन। तर यतिको यस्तो हिट गीतहरू गरिरहँदा, मुभीहरू खेलिरहँदा, आफै निर्माता भइरहँदा पनि लाइफमा चाहिँ खासै टर्निङ पोइन्ट आएन है जस्तो लाग्छ? नआएकै हो?
होइन, यस्तो टर्निङ पोइन्ट त हरेक इच एन्ड सिचुएसनमा आउँछ होइन, एभ्रिथिङ जुन पनि बेलामा आउन सक्छ टर्निङ पोइन्ट। सुपर हिट भन्न खोज्नु भयो होला होइन, त्यो खालको टर्निङ त अब के थाहा, अब अलिक नआएको हो, के थाहा अब न अलिक पछि आउला कि होइन, अलिक पछि आउला कि भन्ने सोचमा चाहिँ छु।
अहिलेसम्म त नआएकै हो नि लाइफमा कि?
तर म फिल्म इन्डस्ट्रीबाट साँच्चै मनदेखि नै भनेको एकदमै ह्याप्पी चाहिँ, म ह्याप्पी चाहिँ छु, ह्याप्पी एकदम छु।
सन्तुष्ट। खासै काम पाइरहेको जस्तो लाग्दैन दाइ, काम गरिरहनु भएको जस्तो एकदम अपडेटेड, एकदमै ब्याक टु ब्याक काम गरिरहनु भएको छ जस्तो लाग्दैन। चाहिँ पनि सेटिस्फाइड छु भन्नुहुन्छ, खास के हो यो कुरा? मैले गलत बुझेँ कि?
यस्तो फिल्म इन्डस्ट्रीमा आएको 24 वर्ष भएँ। भलै मैले बिचमा 5 वर्ष काम पाइनँ होला, 3 वर्ष काम पाइनँ होला, 4 वर्ष काम पाइनँ होला, आफ्नो ठाउँमा छ। तर मैले 24वटै फिल्म खेलेको छु क्या। फेरि 24वटै फिल्म खेलेको छु, 25वटा भयो क्या अरे, अस्ति 5 पाण्डव पनि खेलेँ। यस्तो छ क्या, म खुसी हुने रिजन चाहिँ यस्तो छ क्या,
आफूलाई लागेको इच्छा लागेको फिल भएर मात्रै खुसी हुनुभयो कि साँच्चै यहाँबाट केही राम्रै चिज रिटर्न पाइरहेको छु यो क्षेत्रबाट भनेर खुसी हुनुभयो?
रिटर्न त मैले इन्डस्ट्रीमा आएको 24 वर्ष भयो, छातीमा हात राखेर भन्छु 24 रुपियाँ पनि कमाएको छुइनँ फिल्म इन्डस्ट्रीबाट, 24 रुपियाँ पनि कमाएको छुइनँ 24 वर्षको करियरमा। बरु मैले 14-15 करोड चाहिँ सकाएको छु।
अनि कसरी टिकिरहनु भएको छ भने एकदमै
अब यस्तो छ क्या, इन्डस्ट्री छोडेर जानै मन लाग्दैन त। अनि
जान नसके।
एकदम मान्छेले ड्रग्स खाने मान्छे चाहिँ कुलतमा लाग्यो, यो लाग्यो, यो लाग्यो। फिल्म इन्डस्ट्रीमा हो हामी जस्तो 7-8 वर्ष स्ट्रगल गरेर फर्केर कहीँ पनि जान सक्दैन। तपाईँको देश विदेश गएको मान्छेहरू पनि पैसा टन्न कमाएर आएर यहीँ फिल्म बनाइरहेछ त, जानै सक्दैन नि होइन। अब मैले चाहिँ विदेश सिदेश गएर पैसा कमाउँछु आउँछु भन्ने हिसाबले गरेन। अब भनौँ न आफ्नै सम्पत्तिहरू बेचबाच गरेर भए पनि बनाएर गरिरहेको छु। अनि म ह्याप्पी हुनुको रिजन चाहिँ के थियो भने मेरो लेभल नै के थियो र त, यो जस्तो राजेश हमालहरू दाईहरूले खेलेको इन्डस्ट्रीमा आएर म पनि हिरो हुन पाउँदा, दिलीप रायमाझी दाईहरू हिरो हुन भएको ठाउँमा आएर म पनि हिरो हुन पाउँदा, अब आजभोलि बिचतिर कहिलेकाहीँ त दिलीप दाईसँगै फोटो टाँसेको आउँथ्यो मेरो, राजेश दाई, शिव दाई, भुवन दाईहरूसँग नि प्रोग्रामहरूमा फोटो टाँसेको आउँथ्यो। उहाँहरूसँग एउटै कुर्सीमा बसेर पनि कति ठाउँमा गेस्ट एपिरेन्स गेस्टमा उसमा गएको छु होइन। त्यो चिज पाएको छु नि त, त्यो चिज त मैले पाउँदैन थियो होला नि त अरू फिल्डमा भएको भए त।
अच्छा, चलचित्र क्षेत्रबाट हजुरले पाएको अमूल्य चिज चाहिँ त्यही नै भयो, कमाइ भनौँ न, पैसाको हिसाबमा नभए नि अरू हिसाबमा त्यो हजुरले।
त्यही भएर साँच्ची नै भन्ने हो भने म यो ठाउँसम्म यसरी पुग्छु होला भन्ने सोचेकै थिएन क्या। किन थिएन भने मैले फिल्म इन्डस्ट्री त लगभग भनेपछि 58 सालमा भेटेको भनेपछि मैले फिल्म इन्डस्ट्री त खोज्नलाई मात्र 3 वर्ष लाग्यो होला हौ। फिल्म इन्डस्ट्री चाहिँ कहाँ छ, यो फिल्म कहाँ बन्छ, फिल्म कसरी,
हजुर त यहीँको मान्छे होइन भने पहिल्यैदेखि त खासै टाढा त होइन नि त, जिल्ला भक्तपुर पर्छ हजुरको, तर भक्तपुर र काठमाडौँ त नजिकै हो।
भक्तपुर जिल्ला यस्तो छ, मेरो घर भक्तपुर भयो भने फेरि म हुर्केको चाहिँ शङ्खमूलमा हो क्या,
अनि झन् शङ्खमूल यहीँ दिल्ली बजार, त्यहीँ फिल्महरू बन्ने बाग बजार, दिल्ली बजार, शङ्खमूल भनेको यहीँ होइन, बानेश्वरको उता।
बानेश्वर। अब
अनि त्यो हजुरलाई भनौँ मैले भन्न खोजेको यदि नजिक सहरमा भएर पनि हजुरलाई 3 वर्ष लाग्यो चलचित्र क्षेत्रमा एउटा पकड
लाग्दैन त, अब कसरी थाहा हुन्छ त। अहिले कुनै कुनै अब हामी पो फिल्म इन्डस्ट्रीमा छ र पो इजी लाग्छ त होइन। मान्छे फिल्मभित्र मारेको देख्दा नि हामीलाई टेक्निक सबै थाहा छ र मारेको। अहिले पनि बच्चाहरूले, बुढी आमा बुवाहरूले आमा कस्तो साँच्चीकै मारेको होला है भन्नुहुन्छ नि त। त्यस्तै मलाई राजेश हमाल, दिलीप रायमाझी दाई भेट्न मन लाग्यो, अब कहाँ गएर भेट्ने थाहै छैन। अनि यस्तो रहेछ क्या त्यो टाइममा चाहिँ के रहेछ भने अब जस्तो अहिले थिएटरहरूमा आर्टिस्टहरू एक्टिङ सिक्न आएपछि चाहिँ फिल्म इन्डस्ट्रीमा टच हुँदै जाने रहेछ। त्यो टाइममा चाहिँ कल्चर हुन्थ्यो क्या।
चाहिँ थिएन।
कल्चरमा कुनै न कुनै कल्चर, डान्स कल्चरमा जोइन भयो भने चाहिँ फिल्म इन्डस्ट्री भेट्न सजिलो रहेछ क्या।
ए अच्छा।
अनि मैले के गरेँ भने सोरठी कल्चर भेटाएँ कहाँ कहाँ थ्रोबाट। अनि त्यसपछि चाहिँ फिल्म इन्डस्ट्री त्यो कल्चरको माध्यमबाट फिल्म इन्डस्ट्री भेटेँ।
सहज।
नत्र त हामीले त यहाँ फिल्म इन्डस्ट्री त ल कुनै सहरबाट यहाँ कलाकार बन्न आयो, उहाँलाई राजेश हमाल भेट्नुभन्दा नि फिल्म इन्डस्ट्रीसँग भेट्नुमा इन्ट्रेस्ट हुन्छ नि त। अब राजेश दाईलाई भेटेर त फिल्म खेल्न पाइँदैन। अब तर फिल्म इन्डस्ट्री भेटेपछि चाहिँ साथीभाइ भइसकेपछि एज अ डिरेक्टर प्रड्युसर भेटेपछि चाहिँ फिल्म खेल्नलाई चाहिँ चान्स पाइन्छ नि त। अब मैले पनि नभेटेँ, अब कहाँ थाहै छैन क्या। सुटिङ त हुन्थ्यो शङ्खमूलमा, यति धेरै सुटिङ हुन्थ्यो कि त्यो सुटिङ त देखेँ। अब त्यो सुटिङ देखेर अब तिनीहरूको उहाँहरूको पछि पछि लागेर जाने कुरा भएन, कसले हिरो बनाउँछ थाहा थिएन, कसले कलाकार बनाउँथ्यो थाहा थिएन नि त।
त्यही त, हिरो बन्छु भनेर त्यत्रो यात्रा, त्यत्रो सपना देखेर आउनुभयो होइन दाइ। खास अब बन्नु पनि भयो कलाकार भन्यो, अघि भनिसक्नुभयो फिल्म त गरिरहेको छु भनेर, एउटा नाम पाएँ भने जस्तो कुरा गर्नुभयो, त्यसमै सन्तुष्ट छु भन्नुभयो, पाएको चिज त भन्नुभयो। ठ्याक्कै गुमाएको चिज चाहिँ के ठुलो चिज मैले समय गुमाएँ जस्तो लाग्छ कि पैसा गुमाएँ जस्तो लाग्छ कि यता अल्झेर गुमाएको चिज चाहिँ के गुमाएँ जस्तो लाग्छ?
27-28 वर्ष त इन्डस्ट्रीमै गुमाएँ होइन। फिल्मभित्र छिरेकै 24 वर्ष भइसक्यो, फिल्म लाइनभित्रै छिरेको भनेपछि 27-28 वर्ष फिल्म इन्डस्ट्रीमा खोज्नदेखि खेल्यादेखि लिएर समय त यो 27-28 वर्ष त लाग्यो। अब गुमायो भनौँ कि लाग्यो भनौँ, अब यसरी लाग्यो। अनि अर्को कुरो मेरो अब जस्तो हजुरबुवाको सम्पत्ति बुवाको नाममा भयो, बुवाको सम्पत्ति मेरो नाममा हुनुभन्दा अगाडि मैले बरु बुवाले त केही पनि सकाउनु भएन, मैले सकाएँ नि त, तर केही छैन।
रिग्रेट लाग्दैन मैले यसरी गर्नुहुन्थेन, यसो गरेँ, बुवाले जोडेको सम्पत्ति मैले यसरी सकाएँ भन्ने त्यो रिग्रेट हुन्छ कि ठिक छ मेरै लागि थियो, इच्छा लागेको ठाउँमा लगानी गरेँ भन्ने के लाग्छ?
रिग्रेट त मलाई लाग्दैन, किनभने मैले वाहियात चिजमा खर्च गरेको भए रिग्रेट हुन्थ्यो होला। मैले मलाई लगानी गरेँ हो नि त, होइन?
अच्छा, हो।
मलाई लगानी गर्नु त पाउनु पऱ्यो नि त मैले, नत्र मलाई कसले हिरो बनाउनु त? एउटा तामाङको छोरोलाई यत्रो त्यो टाइममा म हिरो बन्न आउने टाइममा कम्तीमा पनि 40देखि 45 लाख रुपियाँ लाग्थ्यो म हिरो बन्ने टाइममा। त्यो टाइममा चाहिँ निखिल दाई, विराज दाईहरू, राजेश दाईहरू गेस्ट एपिरेन्सहरू खेल्ने टाइमको फिल्म टाइममा थियो कि 62-63 सालतिर चाहिँ। अब त्यो टाइममा चाहिँ उहाँहरू एकदम पिक आवरमा हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ नर्मल राजेश दाई, विराज दाई, निखिल दाईमा एकजना जो भए पनि डिस्ट्रिब्युटरले पैसा दिइहाल्ने, बढीमा 40 लाखमा फिल्म बन्ने थियो। अब 40 लाख मलाई कसले लगानी गर्ने त? लगानी त गर्नु पऱ्यो, जानेर मात्र हुन्छ त। एक्टिङ आउँछ अरे, खतरा आउँछ अरे, हिरो बन्छु हिरोइन बन्छु भनेर त चान्सै छैन नि। पहिलो त ठाउँ भेट्नु पऱ्यो, दोस्रो ठाउँ भेटिसकेपछि नि आफूले काम देखाउनु पर्ने एउटा केही न केही माध्यम त हुनु पऱ्यो नि त। माध्यमै छैन। अनि नभएपछि चाहिँ मैले अब 2-4वटा फिल्म खेलिसकेको थिएँ। त्यो मैले फिल्म बनाउने बेला म धीरेन शाक्य दाई, राजेश हमाल दाईहरूसँग खेलिसकेको थिएँ, अनुभव बटुलिसकेको थिएँ। लगभग 10 वर्षको एक्सपिरियन्स इन्डस्ट्रीमा आएको 10 वर्षको एक्सपिरियन्स भइसकेको थियो। अब राजेश हमाल दाईसँग खेल्यो, राजेश दाईले नै क्रेडिट खाइदिने, धीरेन दाईसँग खेल्यो, धीरेन दाईले नै क्रेडिट खाइदिने, जयकिशन दाईसँग खेल्यो, जयकिशन दाईले नै क्रेडिट खाइदिने, होइन? अब त अलिक चिन्न पर्ने हिसाबले खेलौँ भनेर अब फिल्म सिल्म बनाउन नेप्टेभन्दा अगाडि तोरी लौरी बनाएको।
त्यही भएर नेप्टे बनाउनु भएको तोरी लाउरे।
त्यो फिल्मबाट पनि अब त्यो फिल्म त अब हिटै भएन, क्रेडिट कसले खायो भनौँ खाएन भनौँ, होइन?
त्यही त, हजुरले गरेको फिल्महरू मध्येमा चाहिँ अरूले खासै नोटिस गरोस् या नगरोस्, तर मैले चाहिँ त्यसमा चाहिँ बबालै काम गरेको थिएँ भनेर हजुरलाई गर्व लाग्ने काम चाहिँ कुनमा भयो दाइ? असाध्यै मैले प्राउड फिल गर्छु र म आफू एकदम सेटिस्फाई छु, सन्तुष्ट छु त्यो क्यारेक्टर अथवा त्यो कामले गर्दा भन्ने गर्व गर्ने काम चाहिँ।
त्यो आफूले बनाएको फिल्मको नामभन्दा पनि मैले लाखे भन्ने फिल्म खेलेको छु क्या। सिन वाइज चाहिँ मेरो थोरै छ क्या, धेरै छैन। मेरो फिल्मभरिमा बढीमा 6-7 सिन मात्रै छ क्या, होइन? अनि फिल्म इन्डस्ट्रीमा आएको 20 वर्ष भइसकेको थिएँ। त्यो टाइममा सौगात मल्ल, अनुप विक्रम साई, वर्षा राउत, प्रशान्त ताम्राकार दाई, हाम्रो सुशील भाइ, अर्पण थापा, होइन? अनि उहाँहरूसँग काम पाएँ मैले। सुरुमा चाहिँ सौगात र अर्पणको मात्र एग्रिमेन्ट भएको थियो। अनि हाम्रो डिरेक्टर सम्राट बस्नेत मेरो नजिक छ उहाँ भाइ, होइन? ल दाइ यो एउटा रोल चाहिँ खेल्नु पऱ्यो तपाईँले भनेर म भाटोमा आयो। अनि स्क्रिप्ट पढेँ। त्यो फिल्ममा यति धेरै जेलको सिन थियो कि, होइन, 2 दिन स्क्रिप्ट पढेर म खेल्दिनँ भाइ, यो इङ्ग्लिस फिल्म जस्तो लाग्यो मलाई, यो धेरै ठुलो लेभलको फिल्म हो, म खेल्दिनँ भनेर स्क्रिप्ट फिर्ता दिएँ, होइन। त्यो इङ्ग्लिस फिल्म जस्तो लाग्यो, जेल धेरै भएको भनेर चाहिँ जिस्काएर भने हो। खेल्न मन नलागेको चाहिँ रोलै चित्त बुझेको थिएन क्या। त्यो टाइममा 3 सिन मात्रै थियो त्यो क्यारेक्टरको क्या। अनि म thank you भन्न चाहन्छु हाम्रो सौगात मल्ल र अर्पण थापालाई। उहाँहरू पनि स्क्रिप्टको लास्ट फाइनल गर्ने बेलामा चाहिँ बस्नु भएको रहेछ क्या। यो क्यारेक्टरले त यो गर्दा यो गर्दा यस्तो गर्दाखेरि के हुन्छ त भनेर राखिदिनु भएछ। अनि फेरि सम्राटले दाइ 3 सिन बढेर आएछ, फिल्म गरौँ न भने क्या। स्क्रिप्ट हेरौँ न त, हेरेँ, राम्रो लाग्यो क्या मलाई। 3 सिन यस्तो मेजर मेजर ठाउँमा छ, होइन। त्यो फिल्म खेलेँ। म फिल्म इन्डस्ट्रीमा छिरेको 20 वर्ष 21 वर्ष भइसकेको थिएँ, होइन। मैले चाहिँ अरूहरूले अवार्ड लिएकोहरू देख्छु नि त, फिल्मबाट अवार्ड पाएकोहरू धेरै देखिरहेको हुन्छु नि त। त्यसपछि फिल्म खेलेँ, फिल्म रिलिज भयो। त्यो फिल्म अब भनौँ न मान्छेले त्यो फिल्म पनि सुपर फ्लप भयो भन्छ, होइन। त्यस्तो सुपर फ्लप चाहिँ भएन, जे होस् फ्लप त फ्लप नै हो, ठिकठाकको मतलब भनौँ न, त्यस्तो 100% आफ्नो लगानी डुबेकोवाला फ्लप चाहिँ होइन त्यो, तर 100 पनि 100% उठेकोवाला पनि होइन क्या, त्यो टाइपको फ्लप भयो।
होइन।
त्यसपछि एक वर्ष त्यसै गयो।
हजुरले खेल्दिनँ भनेकै फिल्म सुरुमा खेल्दिनँ भनेको थिएँ भन्नुभयो, खेल्दिनँ भनेकै फिल्म फ्लप भएकै फिल्मबाट त कति 4वटा 5वटा अवार्ड त
भनेको फिल्म मैले खेलेँ। म त्यहीँ आउँदै थिएँ। अनि मैले त अहिलेसम्म त्यो फिल्म खेलुन्जेलसम्म 20-22 वर्ष भइसकेको थियो, रिलिज भइसकेको थियो, मैले त अहिलेसम्म अवार्ड भनेको चिज पाएकै थिएन क्या।
पाएकै थिएन
मैले त्यो फिल्मबाट 5वटा अवार्ड पाएँ क्या।
त्यो क्यारेक्टर।
अनि त्यो क्यारेक्टरबाट 5वटा अवार्ड लिएँ मैले अहिलेसम्म। त्यो फिल्ममा चाहिँ मैले रोल पनि राम्रै थियो, अनि मैले अभिनय पनि राम्रै गरेर रहेछु है भन्ने फिल चाहिँ भएको थियो।
गर्व लाग्ने काम त हजुरले मतलब गरेका कामहरू मात्रै लाखेबाट अगाडि पनि 4-5वटा हात पार्नुभयो होइन, त्यो भयो। चाहिँ रिग्रेट हुने काम चाहिँ लाइफमा कुनै गरेको कुनै डिसिजन जसले चाहिँ एकदमै रिग्रेट फिल गर्छु अहिले पनि पछुतो लाग्छ भन्ने चाहिँ त्यस्तो कुनै छ दाइ?
मैले नराम्रो काम त अहिलेसम्म गरेको छु जस्तो चाहिँ लाग्दैन होइन, तर मान्छे हो, रिग्रेट फिल त भइहाल्छ होइन। अब कतिले चाहिँ मलाई फिल्म इन्डस्ट्रीमा लागेर तँलाई रिग्रेट भएको छ कि छैन भनेर सोध्छ, म छैनै भनिदिन्छु। अनि कतिले यत्रो जग्गा जमिन बेचिसकिस्, रिग्रेट भएको छ कि छैन भन्छु भनेर सोध्नुहुन्छ, म छैनै भनिदिन्छु। थोरै चाहिँ काहीँ न काहीँ चाहिँ मलाई ऊ हुन्छ क्या, मैले गलत गरेको छु कि भन्ने चाहिँ एउटा चिजमा चाहिँ हुन्छ क्या। जब साथीभाइहरूको 12 वर्ष 13 वर्षको छोराछोरी, 15 वर्ष 20 वर्षको छोराछोरी देख्छु नि, मलाई नि काहीँ न काहीँ चाहिँ फिल हुन्छ, कास कास मैले पनि होइन
म त्यहाँ आइपुग्दैछु दाइ। अनि होइन कस्तो यो चाहिँ के भएको खास हजुर त्यति बेला त्यस्तो ऱ्याप गीतहरू गाउने, फिल्म बनाउने, निर्माता पनि कलाकार पनि एकदम अघि पछि लाइन हुनुपर्ने होइन र लाइफमा जोडिन चाहने मान्छेहरूको
लाइन हुनुपर्ने हो, लाइन पनि थियो।
खास के भयो यो पाटो नि यहीँ कुरा निस्क्यो, गरिहालौँ न त यो कुरा यहीँ गरिहालौँ, खास के भएको दाइ? अहिले हजुरको रिलेसनसिप स्ट्याटस चाहिँ के हो खास?
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ सिङ्गल छु। इन्डस्ट्रीमा धेरै मान्छेले रोहित रुम्बा चाहिँ म्यारिड हो भन्छ होइन। मलाई एक दिन चाहिँ रियलमै बिहे गरेर मेरो अब बुढी जुन हुन्छ नि, मेरो बुढी र मेरो म त्यो बाजा बजाएर त बिहे चाहिँ गर्दिनँ यो उमेरमा आएर, लाज हुन्छ नि त। अब यो उमेरमा आएर किन बाजा बजाएर गर्ने, साटक सुटुक नै बिहे गरे भने पनि स्ट्याटस एउटा लयर
अफिसियल।
साले हो, बल्ल चाहिँ यो चाहिँ मेरो बुढी हो है भनेर हाल्नु मन छ। किनभने इन्डस्ट्रीको मान्छे हो, म त तपाईँसँग पनि बोलिरहन्छु, अरू दिदीबहिनीहरूसँग पनि बोलिरहन्छु, मेरो नि इन्डस्ट्रीमा कति साथी छन्, केटी साथीहरू छ, बोलिरहन्छु कहाँ हुन्छु के हुन्छु। अनि कतिले चाहिँ अब यसलाई भड्काउने भन्छ कि के भन्छ, गफ भन्दो रहेछ, कुरा काट्दो रहेछ, रोहितको बुढी छ नि भन्दो रहेछ। कसैले कसैले चाहिँ ए तँलाई यसले लभ मात्रै गर्ने हो, बिहे गर्दैन भन्ने टाइपको कुराहरू हुँदो रहेछ। सुनेको पनि छु, यो 24-25 वर्षको उमेरमा सुनेको छु। मैले कोसिस नगरेको होइन, कोसिस गरेको हो। भन्दाखेरि नमजा लाग्ला। मैले यो उमेरसम्म आउँदाखेरि साँच्ची नै मनैदेखि भन्नुपर्दा चाहिँ 3जना व्यक्तिलाई माया गरेँ मैले, तर मैले तिनैजना व्यक्तिलाई मेरो बाबा आमालाई चिनाएको छु। मैले
अनि प्रेम त एकपटक हुन्छ भन्छन्, अनि म चाहिँ 3 पटक प्रेम गरेँ, 3जना फरक फरक व्यक्तिसँग प्रेम गरेँ भन्छ, खास के हो यो कसरी यस्तो भयो?
मेरो भाग्यमा चाहिँ 3 पटक लेखेको रहेछ कि,
अब अझै पनि सिङ्गल भएपछि त 4 पटक हुन्छ नि दाइ।
4 पटक हुन्छ, 5 पटक नै हुनसक्छ होइन।
हजुरको अनुहार, हजुरको फेस रिडिङ गर्दाखेरि चाहिँ अहिले चाहिँ कसैसँग अलिक डिपली लभमा हुन्छ कि जस्तो फिल भयो हो?
मनपर्छ मलाई, One sided होइन, मलाई जहाँसम्म लाग्छ टु साइडेड नै होला, मनपर्छ मलाई।
One sided?
तर अब भनौँ न, मैले नि भन्न सकेको छैन, उहाँले पनि भन्न सकेको छैन। उहाँ र म भेटेको चाहिँ 8-9 महिना भयो, एकले अर्कालाई चाहिँ भन्न चाहिँ सकेको छैन।
ए हजुर।
तर मैले त मेरो पास्टको तिनटै कुरा भनिदिइसकेको छु।
अनि उहाँको रियाक्सन कस्तो हुन्छ, के हुन्छ, कस्तो रेस्पोन्स?
अब बिचरा चाहिँ भनेको छैन, ए त्यस्तो भएर रहेछ है भन्ने हुन्छ, अब मनमा होला नि त, हुन त होइन। अनि मेरो फेरि एक एक वर्षमै 3जना भएको होइन नि त। यो मेरो तिनवटा लभ भनेको त 21-22 वर्षसम्मको लङ ऊ हो नि त, यात्रा हो नि त।
यो यात्रामा भेटिएको जोडिएको सम्बन्ध
कोहीसँग 7 वर्ष लभ पऱ्यो, कोहीसँग 6 वर्ष लभ पऱ्यो होइन, कोहीसँग 8-9 वर्ष लभ पऱ्यो।
छुट्यो चाहिँ किन त? लभ पर्यो त ठिक छ, छुट्यो चाहिँ के कारणले छुट्यो त?
खै अब यो विदेश पनि जस्तो लाग्छ, विदेशले गर्दा नि
तिनैजना विदेशमै हुनुहुन्छ क्या?
तिनैजना होइन, दुईजना चाहिँ विदेशमा छ अनि बिचको चाहिँ यहीँ नेपालमै हुनुहुन्छ। दुईजना चाहिँ विदेशले नै गरेर छुट्या हो।
उहाँहरूसँग पास्ट लाइफमा जोडिनु भएकोमा तिनैजनासँग चाहिँ हजुरको कुराकानी हुन्छ या हुँदैन अहिलेको समयमा? हाई हेलो के छ, के गर्दैछौ भन्ने खालको?
सुरुवालाकोसँग हुँदैन, लास्टवालासँग पनि भएको छैन। उहाँले चाहिँ कोसिस चाहिँ गरिरहनु भएको छ, म बुझ्छु यस्तो कुराहरू, जस्तो टिकटकमा, फेसबुकमा, इन्स्टामा कहीँ कतै मेरो त्यो स्टोरिजहरूलाई लाइक गरिरहेको हुन्छ, फोटोलाई भन्दा पनि। त्यो चिजले त बुझ्नमा आउँछ नि त, बोल्न चाहिरहनु भएको छ भन्ने फिल हुन्छ।
अनि किन हजुरले स्पेस नदिनु भएर किन अर्को रिलेसनतिर जम्प गर्ने सोचिरहनु भएको कि के नि दाइ खास?
जम्प गर्ने भए त यो 9-10 महिना कहाँ त्यो केटीलाई केही नभनिकन बसिरहेको हुन्थ्यो त, बस्थेँ त, बस्दै बस्दैन थिएँ नि। आफ्नो मन खुसीले एक महिनामै भन्थेँ, लभ गर्थेँ, उसैसँग हिँडिरहेको हुन्थ्यो होला नि, होइन?
अच्छा।
त्यो भयो। अनि मेरो सेकेन्ड जो हुनुहुन्छ मैले माया गरेको, उहाँले चाहिँ मलाई 9-10 महिनामा एकचोटि कल गरेर हुन्छ, हालखबर सोधिरहेको हुन्छ, बिहे भयो कि भएन, अब त गरे हुन्थ्यो भन्ने सोधिरहेको हुन्छ। फेरि उहाँले पनि बिहे चाहिँ गर्नुभएको छैन। तर
इन्ट्रेस्टिङ।
त्यही त मान्छेले भन्छ तिनवटा गर्लफ्रेन्ड बनायो भन्छ, अब मेरो भाग्यमा तिनवटा होइन चारवटै लेखाएको रहेछ भनौँ न। अब यो इन्डिङ पनि अब त छैन नि त, इन्डिङ त भएको छैन। माया त मनदेखि नै गर्ने हो नि त, होइन? दिमागदेखि गर्ने हो भने त त्यस्तो माया त एक दिन या दुई दिन हुन्छ, होइन? मनदेखि गरेर त मैले कसैसँग 7 वर्ष, कसैसँग 6 वर्ष, कसैसँग 8-9 वर्ष माया गरेँ नि, नत्र किन
मनदेखि गरेको माया पनि त छुट्दो रहेछ होइन दाइ?
छुट्टिन्छ मन नमिलेपछि।
सामान्य रूपमा लिनुहुन्छ क्या दाइ चाहिँ? मान्छेलाई एउटा रिलेसन ब्रेक हुँदाखेरि चाहिँ त्योबाट निस्किनलाई चाहिँ एकदम गाह्रो हुन्छ, हजुर चाहिँ एकदम इजिली लिनुहुन्छ सम्बन्धहरू टुट्दाखेरि यसरी। के हो खास, कतिको इमोसनल मान्छे दाइ हजुर?
सुरुको टाइममा चाहिँ, सुरुको ब्रेकअपमा चाहिँ म लगभग त्यस्तै 9-10 महिना म एकदमै भनौँ न, खास सम्झिन त चाहदिनँ, तर एकदमै गाह्रो भएको थियो।
गाह्रो भयो।
त्यस्तो मरिदिउँ जस्तो चाहिँ भएको थिएन सुरुकोमा चाहिँ, पेन मात्रै बेसी भएको हो नि त, सुसाइडै गरिदिउँ भन्ने चाहिँ सोच आएन। अनि कतिले चाहिँ मेरो गुड हेबिट चाहिँ के छ भने म जाँड रक्सी खान्न नि त, कतिले चाहिँ जाँड रक्सी खानु ठिक हुन्छ भन्ने टाइपको सल्लाह पनि दिनुभएको थियो, त्यो पनि गरेन मैले। त्यो बेला 9-10 महिना चाहिँ मलाई एकदम पेन भएको थियो कि, एकदमै गाह्रो भएको थियो। तर इजी भयो पछि बिस्तारै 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 मेरो सेकेन्ड गर्लफ्रेन्डसँग भेट भयो। सेकेन्ड गर्लफ्रेन्डसँग भेट भइसकेपछि चाहिँ उसलाई मैले पास्टको कुराहरू सबै सेयर गरेपछि उसले नै मलाई सपोर्टहरू गर्न थाल्यो, के के गर्न थाल्यो, अनि माया बस्यो नि त। तर साँच्ची रियलमै भन्नुपर्दाखेरि चाहिँ माया भनेको के हो चाहिँ उसैले नै सिकाएर गएँ।
सेकेन्डवालाले
तर धोका भनेको के हो भने सलिड सल्ट उसैले नै सिकाएर गएको मलाई।
तिनवटा सम्बन्ध टुट्यो हजुरको। त्यो सम्बन्ध जोगाउन नसक्नुको पछाडि चाहिँ के के चिज थियो, के चिजले रोल खेल्यो?
पैसाले हो। यस्तो छ, पैसा भइन्जेल हुने होइन। छोरा मान्छे हो, पहिलावालासँग चाहिँ हुँदाखेरि चाहिँ मसँग पैसा नि थिएन चाहिँ होइन, स्ट्रगल फेजमा थिएँ। उहाँले चाहिँ खालि खालि विदेश जा भन्ने, अब लभ परेको 4-5 वर्ष भइसक्यो, विदेश जा विदेश जा भन्ने। अब म विदेश जानै मन छैन, अनि हिरो बन्नु मन छ, विदेश जा विदेश जा, पैसा कमाउनु अनि घर बनाउनु भन्थेँ क्या। अनि म विदेश गएँ, पैसा कमाएँ आयो भने त मेरो त त्यो समय त्यहीँ जान्छ, हिरो बन्न पाइँदैन भन्ने कुरा थियो, त्यो भयो। अब सेकेन्डवाला चाहिँ कस्तो थियो भने म उसलाई पनि मेरो क्यापेसिटी हुन्छ नि, मैले आफ्नो क्षमताले भ्याएसम्म गर्ने कोसिस गर्थेँ क्या, गर्थेँ। त्यसपछि भने जस्तो खुवाउन पनि नसक्ने, भने जस्तो दिन पनि नसक्ने भइसकेपछि पनि भयो। अनि हल्का फुल्का डिस्कस परिरहने, पैसै नभएपछि भित्री कुराहरू त मनमा कति धेरै छ होइन। मैले यो चिज बोल्दाखेरि चाहिँ उहाँलाई पनि पेन हुन्छ होला होइन, र कति छोरी मान्छेहरूलाई नि पेन हुन्छ होला। मलाई चाहिँ जहाँसम्म लाग्छ मनदेखि नै मबाट नि धेरै गल्तीहरू भयो होला होइन, धेरै गल्ती भयो होला, सरी भन्छु। तर मलाई चाहिँ एक्कासी आजको भोलि नै रिसेन्टली छोडेरै जानुको कारण चाहिँ पैसा जस्तो लाग्छ। पहिलो पनि, सेकेन्ड पनि, थर्ड पनि।
अनि अब चाहिँ फोर्थ चाहिँ टिक्छ जस्तो लाग्छ दाइ?
होइन, मैले अब मेरो हुनेवाला भनौँ न, अब अहिले गर्लफ्रेन्ड पछि हुनेवाला श्रीमतीलाई चाहिँ जिस्किएर पनि भन्छु र सिरियसली पनि भन्छु। के भन्छु भने जिस्केर चाहिँ मसँग चल सम्पत्ति सिद्धियो भने पनि अचल सम्पत्ति अझै बाँकी छ है भनेर एउटा आश, एउटा लोभ देखाउन चाहन्छु एक। अर्को कुरो चाहिँ मसँग अलिअलि पैसा हुँदाखेरिसम्म मात्रै रिलेसन राख्ने हो भने चाहिँ अहिले नै भनिहाल है, भोलिको दिनमा फेरि गाह्रो नहोस्, म त यसरी नै पछाडि परेको हो। भनेको मतलब म राम्रै, थाहा छ त तिमीलाई, म राम्रै गाडी चढ्छु है, राम्रै खाएर हिँड्छु, राम्रै लाएर हिँड्छु। अनि यो भइन्जेल मात्र होइन नि, फेरि भनिदिन्छु क्या, ठाडो, अब अलिकति ठाडो स्वभावको छु।
यतिखेर जो पास्टमा जो तिनजना हुनुहुन्छ नि उहाँहरूमध्ये भने म फर्केर आउँछु, म तपाईँबाट अलग हुन सक्दिनँ होइन, फेरि एक हौँ न भन्ने खालको कुरा आयो भने तिनजनामध्ये कसलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ? तिनैजनाको मानव एकैचोटि आयो अरे यही कुरा आयो।
तिनैजनाको आइहाल्यो भने
अनि अरे वाह।
लास्टवालालाई चाहिँ एक्सेप्ट गर्छु।
सो उहाँलाई यो कुराले हर्ट भइरहेछ कि उहाँ एकदमै पीडामा पो हुनुहुन्छ कि, त्यो सोच्नु भएन हजुरले?
13-14 महिना भयो। सोचेको छु, पीडामा छ।
अनि अघि पनि भन्नुभयो उसले बोल्न खोजिरहेछ, हेरिरहेछ, मलाई रियाक्ट गरिरहेछ भन्नुको मतलब उहाँलाई हजुरप्रति अझै प्रेम छ, केयर गर्नुहुन्छ।
त्यो 3-4 महिना कहाँ थियो त म पागल जस्तो भएर हिँड्दाखेरि? म त्यो क्वेसन गर्छु नि त। मलाई जब कि ऊ टाढा थियो, एउटा म्यासेज आइदिए पनि हुन्थ्यो भन्ने बेलामा चाहिँ कहाँ थियो त? म उहाँलाई भेट्नै जान्थेँ होला क्या। यदि मेरो हैसियतले भ्याएको थियो त्यो टाइममा भने म जान्थेँ होला क्या उहाँलाई, ल भयो विदेश बस्नु पर्दैन, आऊ अब हामीसँगै नेपालमा बस्ने भन्थेँ होला क्या मैले। त्यो टाइममा थिएन क्या म, भनौँ न क्राइसिसमा परेको थिएँ, थिएन मसँग केही पनि थिएन। के ढाड्ने, मसँग, म स्मोक गर्छु है, सूर्य चुरोट एकपल्ट किनी पैसा हुँदैन थियो, त्यो टाइममा छोडेको नि त।
त्यही त, त्यस्तो मान्छे अहिले गाडी चढेर हिँडिरहनु भएको छ, रेगुलर इन्कम मैले देख्दा चाहिँ छैन। दाइलाई म बुझ्छु नजिकबाट, त्यही त अघि हजुरले भने पनि इन्डस्ट्री बाहेक मेरो केही पनि छैन, म अरू केही सोच्दिनँ भनेर हिँड्नुभएको मान्छे हो नि त। सो ब्याक टु ब्याक काम पनि गरिरहनु भएको छैन, योभन्दा बाहेक अरू केही पनि छैन भनेपछि फेरि गाडी चढेर हिँडिरहनु भएको छ, यो कसरी सम्भव हुने कि खास सोध्न मिल्छ कि मिल्दैन?
मेरो बाउ बाजेलाई धन्यवाद भन्न चाहन्छु। धन्न म भक्तपुरमा जन्मिन पाएँ होइन, स्ट्रगल जति गरे पनि भक्तपुरमा जन्मिन पाएँ, एउटा जमिनदारको नाति, जमिनदारको छोराको रूपमा जन्मिन पाएँ। अब बाजे त हामीले देख्नै पाएन होइन। बुवा रिसेन्टली 2 इयर्स भयो बित्नु भएको। मलाई बुवा 86 सालमा बित्नु भएको होइन, 80 साल वर्षमा, 86 वर्षमा बित्नु भएको।
76। ए हजुर।
बाउले मलाई लगभग लगभग 13-14 वर्ष अगाडि भनौँ न, 74-75को उमेरमा उहाँ त्यो टाइममा पुगिसक्नु भएको थियो। अब म बुढा भएँ, मलाई यत्रो सम्पत्ति के काम, त गरिखा, यही बेचेर गर्छस् के गर्छस् गर भनेर चाहिँ त्यो टाइममा मलाई बाबाले सपोर्ट गर्नुभएको क्या। त्यतिखेरदेखि मैले 68 सालदेखि जग्गा बेचेको क्या, जग्गा सग्गा बेचेँ। अनि बिस्तारै अब आफ्नो फ्यामिलीलाई पनि त्यसरी नै त्यही पैसाले हेर्दै, अब हाम्रो चाहिँ यस्तो रहेछ क्या, जग्गा धेरै, अब मलाई त काम गर्नै आउँदैन।
जग्गा बेचेरै फिल्म बनाउनु भयो, राइट?
मैले भने त, मैले
जग्गा बेचेर अहिले गाडी चढिरहनु भएको छ?
जग्गा बेचेरै मैले गाडी किने हो। किनभने यस्तो भयो, मान्छेले भन्छ तामाङहरूको बुद्धि हुँदैन, जग्गा बेच्छ गाडी चढ्छ, जग्गा बेच्छ बाइक चढ्छ भन्छ। बुद्धि नभएर होइन त, होइन क्या, सोख हुन्छ नि त एउटा, आफूलाई गर्न सक्ने सोख हुन्छ नि त। के त भोलि यही गाडी चढ्दा चढ्दा त्यस्तो जग्गा डबल किन्ने पैसा नि कमाए लागि होइन,
सकारात्मक पोजिटिभ सोच्नु पर्यो होइन?
एकदम पोजिटिभ। अब जस्तो मैले त्यो जग्गाहरू टन्न राखेर के गर्नु त खै त, मेरो साथीभाइहरूको पूर्व पश्चिमबाट काठमाडौँमा स्ट्रगल गरेकोहरू 300 रोपनी 400 रोपनी जग्गाहरू छ, बिक्दैन।
फेरि
700 रोपनी जग्गा छ, 700 रोपनी जग्गा बेच्यो भने नि उसको 7 करोड पैसा नआउने पनि मेरो साथी छ।
उसको बिक्दैन। यदि त्यो 700 रोपनी जग्गाको 600-700 करोड पैसा आउने भए भए त ऊ पनि त यहाँ स्ट्रगल गर्दै हिँड्दा गाडी चढेर हिँड्थ्यो होला, के गरेर हिँड्थ्यो होला। मैले यो जग्गा बेचेर यो गरेँ भनेर घमण्ड गर्न खोजेको होइन, मेरो भाग्यमै त्यही लेखेर रहेछ क्या। अब भने नि साँच्चीकै भने
फेरि मैले सुनेको चाहिँ अब हजुर आफै भन्नु कि म कस्तो स्वभावको हो भनेर, आफूले भन्दा राम्रोसँग आफूलाई अरूले चिनेको हुँदैन, आफूलाई राम्रोसँग चिन्यो भनेको आफूले मात्रै हो। मैले सुनेअनुसार चाहिँ रोहितले अरूले भनेको कुरै सुन्दैन, जति सम्झाए नि मान्दैन, आफूले जे सोच्छ त्यो गरेरै छाड्छ, अरूको कुरा सुन्नेवाला छैन, यो गलत हो, जग्गा बेचेर फिल्ममा नलगा भन्दा नि लगायो, जग्गा बेचेर गाडी नचढ्न अहिले आवश्यक छैन नि त भन्दा पनि त्यो गर्यो, साथीभाइको कुरै सुन्दैन भन्ने सुन्छु। खास के हो हजुर, त्यस्तै हो?
कति कुराहरू सुन्नै पर्ने कुराहरू चाहिँ सुन्छु, सुन्नै मलाई त्यो चिजले माइन्ड नै राख्दैन भने म सुन्दै सुन्दिनँ। किनभने मैले भने नि यो मलाई ठ्याक्कै एक्ज्याक्ट यो भन्न आएन कि अब भनौँ न दर्शकहरूले त यो गाडी के अरे जग्गा बेचेर यस्तो हिरो भएर रहेछ भन्ने टाइपको कुरा नि हुन्छ होइन। अब मेरो भाग्यमा त्यो लोटा बोकेर आएर हाथीछाप चप्पल लाएर आएर हुने भाग्य नै भएन क्या मेरो। मेरो चाहिँ फेरि घर फर्केर गएर बाउ बाजेको सम्पत्तिमा केही गरी खा भनेर लेखेर मलाई पठाइदिएको रहेछ। मैले
त्यसरी चित्त बुझाउनुहुन्छ।
त्यो पैसाले जाँड रक्सी खाएको छैन, वाहियात खर्च गरेको छैन।
साँच्ची म सरी दाइ, हजुर जाँड रक्सी खान्न अघि पनि भन्नुभयो, मलाई पनि थाहा छ, मैले चिनेकै 8-9 वर्ष हुन लाग्यो, जाँड रक्सी जस्तो सुकै फङ्सन होस् मैले देखाएको छैन।
9 वर्ष भयो चिनेको।
खासमा तामाङहरूले चाहिँ जुन जातले पायो हातले खायो भन्ने उखानै छ, खास के कहिले पनि मुखमै परेन दाइको?
यस्तो मुखमा त किन नपर्नु, परिहाल्यो। भनेको मतलब कहिलेकाहीँ साथीभाइहरूले चाहिँ खाइदियो नि त भन्दाखेरि चाहिँ ल ट्राई गरौँ न भनेर चाखेको चाहिँ छु।
अनि खास नखानुको कारण चाहिँ के चिजले चाहिँ
सुट खै अब बानी नै लाग्ने चिज चाहिँ केही पनि खाँदैन मैले, सक्दै सक्दिनँ क्या।
त्यतातिर राम्रो बानी हो नि दाइ, त्यो त असाध्यै राम्रो बानी हो।
लाग्ने चिज चाहिँ खानै नसक्ने क्या। त्यो अब
यस्तो इन्टरटेनमेन्ट फिल्डमा यो क्षेत्रमा भएर साथीभाइ यहाँ त हुन्छ नि त होइन, काम गर्ने रमाउने खाने भन्ने यो क्षेत्रमा भएर नि अल्कोहल युज नहुन्छ, राम्रो गर्न,
धेरैले अब यो रक्सी नखाने कुराले पनि धेरै जस्तो आफूभन्दा एज माथिको दाईहरूबाट चाहिँ फिडब्याकहरू राम्रो पाइरहेको हुन्छु, रेस्पेक्ट, इज्जत, अनि होइन माया पनि गर्नुहुन्छ क्या मलाई।
रेस्पेक्ट इज्जत।
ओहो यार तिमी त जाँड रक्सी खानु रहेछ भनेर विश्वास गर्नुहुन्छ क्या मलाई, मेन कुरो विश्वास गर्नुहुन्छ क्या।
सम्झिनु पऱ्यो भने एउटै व्यक्ति जसले चाहिँ असाध्यै विश्वासघात गरेर गयो, त्यस्तो कोही व्यक्ति छ?
त्यही गर्लफ्रेन्डहरू।
त्योभन्दा बाहेक व्यवहारिक कुरामा अरू पनि हुन्छ नि त, खालि गर्लफ्रेन्डभन्दा बाहिर निस्केर पनि कुरा गरौँ न, एकदम मोनोटोनस भयो यो त म एडिटमा काट्नु लगाइहाल्छु होइन। सो गर्लफ्रेन्डभन्दा बाहिर निस्केर पनि त्योभन्दा बाहिर साथीभाइको सम्बन्ध हुँदैन, आफन्त नातेदार दिदी बहिनी ज्वाइँ जेठान दुनियाँ हुन्छ नि त। सो कुनै त्यस्तो व्यक्ति जसले चाहिँ व्यवहारमा एकदमै घात गर्यो भन्ने छ कि छैन?
अब त्यो नहुनु होइन, मान्छेको जीवन हो, भइहाल्छ, आफ्नै रगतमा छँदैछ त्यस्तो त। तर पनि अब उहाँहरूको नाम लिइरहनु त होइन।
नामभन्दा नि घटना सम्झिन चाहँदाखेरि
घटना चाहिँ बुवा बितेर भनौँ न घाटमा जलाइरहेको बेलाको समयको कुरा हो, त्यही हो। उहाँ होइन नसुन, त्यो स्वार्थी त सबै स्वार्थी नै हो, म नि स्वार्थी छु, तपाईँ पनि स्वार्थी हुनुहुन्छ, सबै स्वार्थी हुनुहुन्छ नि।
सुनौँ न के छ रहेछ, संसार कतिको स्वार्थी हुँदो रहेछ, कुन हदसम्म? त्यही त एक्ज्याक्टली स्वार्थी चाहिँ हामी सबैजना स्वार्थी नै छौँ होइन, तर कुन हदसम्म भन्ने पनि हुन्छ क्या। सो मान्छे बितेको बेलामा मानवतै नराखिकन त्यो हदसम्मको भनौँ न, के त्यो घटना खोल्न मिल्दैन?
यस्तो क्या, हामी चाहिँ भक्तपुरमा हुर्केको होइन नि त, हामी त ठुल्ठुलो भएर गएको हो नि त आफ्नो गाउँमा, आफ्नो घर एरियामा।
हजुर।
2020देखि मात्रै घरमा गएर बसेको हो। आमाहरू चाहिँ 2009 9 8 9तिर गएर बस्नुभएको जस्तो लाग्छ आमाहरू चाहिँ मलाई।
हजुरको अनुभवले के भन्छ, चलचित्र क्षेत्रमा सफल हुनको लागि के चाहिँदो रहेछ?
म त लक भाग्य नै भन्छु मेरो नजरमा चाहिँ। भाग्य र अनि काम त जान्नै परिहाल्यो, ट्यालेन्ट त हुनै परिहाल्यो, र सपोर्ट गर्ने मान्छे चाहिन्छ।
ठ्याक्कै हजुरले सम्झिँदा चाहिँ हजुरलाई लाग्यो कि भाग्य चाहिन्छ भन्ने लाग्यो।
मलाई चाहिँ लकै हो।
हजुरलाई त मैले कलाकार सङ्घको चुनावतिर पनि देखिरहेको हुन्छु, उम्मेदवारी पनि दिनुभएको थियो, अलिक त्यतातिर पनि चासो छ। जित्नु भएको छैन अहिलेसम्म चुनाव?
दुई कार्यकाल बसेँ त म कलाकार सङ्घमा सदस्य भएर।
हो?
एक कार्यकाल चाहिँ जितेर आएको, एक कार्यकाल चाहिँ मनोनित गराएर ल्याएको।
अब चाहिँ एउटा अब चाहिँ कलाकार सङ्घको चुनाव जित्नुभयो भने हाम्रो चलचित्र उद्योगमा परिवर्तन गर्न पाउनुभयो भने चाहिँ के कुरा चाहिँ ठ्याक्कै परिवर्तन गरिहाल्थेँ म जितेर आएँ भने चाहिँ भन्ने चाहिँ के छ?
अब त्यो लेभलसम्म गएर बस्छु भनेर सोच चाहिँ राखेकै छुइनँ। अनि मलाई चाहिँ खास फिल्म खेल्न पायो भने चाहिँ राम्रो एक्टिङ गर्छु, राम्रो फाइट खेल्छु, राम्रो नाच्छु भन्ने चाहिँ मलाई जिन्दगीभरि नै त्यही हुनेछ।
त्यो त हजुर कलाकार सङ्घमा नगए पनि चुनाव नलडे पनि त्यो त गरिरहनु भएकै कर्म हो नि त।
तर कलाकार सङ्घमा म त्यो अध्यक्षको लेभलसम्म चाहिँ म जाँदा नि जाँदिनँ। र अहिले दाईहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, गरिरहनु भएको छ, त्यो नै राम्रो लाग्छ। म त्यता चाहिँ जाँदिनँ होला सायद।
दाइ आफ्नो जीवनको भोगाई एक शब्दमा भन्नु पर्यो भने के भन्नुहुन्छ, जीवन के रहेछ?
हरेक चिजमा जहाँ जुन चिजमा पनि सङ्घर्ष हुन्छ नि त, स्ट्रगल गर्नुपर्छ, दुःख गर्नुपर्छ, दुःख नगरिकन त केही पनि पाइँदैन। त्यही हो मेरो भोगाइ चाहिँ, दुःख गर राम्रो हुन्छ भन्ने।
हजुरले सबभन्दा धेरै विश्वास गरेको मान्छेबाट कहिले घात भएको छ भने मान्छेको नाम अथवा घटना दुइटामा एउटा भन्नु पर्यो। हजुर,
सबैभन्दा विश्वास भएको
विश्वासघात गरेको मान्छेको नाम भन्नु पर्यो अथवा घटना के थियो नाम नभन्ने हो भने।
नाम चाहिँ भन्दिनँ, पैसा चाहिँ 48 लाख रुपियाँ ल्याएको थिएँ। अनि कागज चाहिँ लगभग 1 करोडको गरेको थिएँ। उहाँले मलाई 1 करोड 3 लाख रुपियाँ नै तिराउनु भएको थियो कि, तर नाम चाहिँ लिन चाहन्न।
तिर्नु भयो नि, कसरी सक्नुभयो त लिँदै नलिएको पैसा किन?
1 करोड 3 लाख ब्याङ्कबाटै थियो, किन कागजमा अनि ल्याप्चो लगाइसकेको थियो नि त,
हजुर त्यति सोझो मान्छे हो भने काठमाडौँमा।
होइन फसेको हो।
तपाईँको सबभन्दा ठुलो त्याग जो चाहिँ कसैलाई अहिलेसम्म थाहा छैन, मैले चाहिँ यो बेला यस्तो गरेको थिएँ तर कसैलाई थाहै पाएन अथवा त्यो चिजको मूल्याङ्कन नै भएन भन्ने एउटा हुन्छ नि त।
त्यस्तो धेरै छ, अब यो सोध्ने बेलामा ठ्याक्कै आइँदैन। अनि
ठ्याक्कै सम्झिनु त हजुरलाई 5 सेकेन्ड टाइम।
त्यस्तो धेरैलाई गरेको छु मैले। म चाहिँ त्यो अब भनौँ न यो गरेँ त्यो गरेँ भनेर भन्दै हिँड्दिनँ। मैले आफ्नो आफन्तदेखि लिएर फिल्म इन्डस्ट्रीभन्दा बाहिरको त मेरो साथी नै लगभग एक दुईजनाभन्दा छँदै छैन, सबै फिल्म इन्डस्ट्रीको नै हो होइन। तर त्योभन्दा बाहेक चाहिँ मेरो फ्यामिली, मेरो टोल छिमेकीहरूमा चाहिँ छुट्टै छ। मैले धेरैलाई गरेको छु, तर बुझेको चाहिँ छैन र मैले बुझाउन पनि चाहिनँ। एक दिन फिल्ममा जस्तो ठ्याक्कै बुझ्ने होइन रहेछ, आफूलाई भन्न मन लाग्दैन।
होइन, बुझ्नेले नबुझेपछि
फिल्ममा त इन्डिङमा क्लाइमेक्समा बुझ्छ नि त, तर यहाँ त रियलमा त आफूले बुझाउन सक्दैन, भन्न नि मन लाग्दैन।
ओके।
मैले तँलाई यो गरिदिएको थिएँ भनेर भन्न नि सक्दैन।
लाइफमा कहिले त्यस्तो दिन आयो दाइ जब चाहिँ अब बाँच्नै मन लागेन, अब एकदम विरक्त, फिल्ममा पनि चलिएन, सम्बन्धहरू पनि राम्रो भएन भनेर विरक्त भएर बाँच्नै मन नलाग्यो, त्यस्तो दिन पनि आयो लाइफमा?
आयो नि, किन नआउनु। त्यस्तो मैले अघि भने नि, फिल्म इन्डस्ट्रीले गर्दाखेरि मर्छु भन्ने चाहिँ कहिले पनि सोच आएन। हो, मलाई एन्जाइटी भयो होला होइन, डिप्रेसन भयो होला, फ्रस्ट्रेसन भयो होला फिल्म इन्डस्ट्रीले पनि गर्दाखेरि, किनभने 20-22 वर्षको स्ट्रगलमा कसलाई हुँदैन, भइहाल्छ होइन। तर मर्छु नै, मरिदिउँ कि जस्तो चाहिँ मैले अघि नै भनिसकेँ त, म गर्लफ्रेन्डको कारणले मरिदिउँ कि भन्ने चाहिँ आएको थियो।
हजुरले त लाइफमा त फिल्मलाई, मम्मी बाबालाई, दिदी बहिनीलाई भन्दा बढी प्रायोरिटी त गर्लफ्रेन्डहरूलाई नै दिनुभयो क्या? त्यो महत्त्व त्यसरी नै सोच्नुभयो कि के हो खास?
होइन, मैले सबैजनालाई आफ्नो हिसाबले दिएँ, तर सबैभन्दा बढी लाइफ त फिल्म लाइनलाई दिएँ नि मैले।
ओके।
फुर्सदको समय हुन्छ नि, त्यो बेलामा दिने टाइम हो नि त। अब भनेको मतलब म फिल्म लाइनमा सुटिङ गरेर हुन्थेँ, त्यहाँ पनि बोलाउँथेँ, बोलाउनु त होइन, नबोलाउनु त होइन। भनेको मतलब फोकस चाहिँ मेरो फिल्म इन्डस्ट्रीसँग थियो, कामसँग थियो।
काममा हुन्छ।
अब आमा बाबालाई पनि टाइम दिन्थेँ।
हजुर एकदमै पीडामा परेको एकदमै कठिन क्षण एउटा ठ्याक्कै सम्झिनु पर्यो भने, ठ्याक्कै साह्रै आफूलाई गाह्रो भएको समय, लाइक गर्लफ्रेन्डभन्दा बाहेक
त्यो क्राइसिस भएको बेलामा क्या, जस्तो
बुवा बित्दा बेलामा भएन, आपा बित्दाखेरि पनि मैले हजुरलाई एकदमै भावुक देखेँ, रुनु भएको थियो है, छोरा मान्छे रुँदैन, आँसु झार्दैन भन्थ्यो, मैले हजुरलाई रोएको देखेको छु हजुरको आपा।
एक्ज्याक्टली भनौँ, म अर्काको घरमा भनौँ न, मेरो आफन्तको घरमा मान्छे बित्दाखेरि जान्थेँ क्या, म प्रायः जान्छु क्या। म उहाँको छोरछोरीभन्दा बढी रुने मान्छे हो है। तर म जब मेरो आइडल, जब मेरो बाबा नै बित्नु भयो नि, म त त्यो 100मा 10% मात्रै रोएको हो। मैले थामेको, किन थामेको हो भने मभन्दा मुनि मेरो तिनवटा बहिनी थियो, अब आमा हुनुहुन्थ्यो। मैले नै त्यसरी रुन थालेँ, गर्न थालेँ भने त मेरो झन् बर्बाद हुन्छ भनेर कन्ट्रोल गरेको थिएँ। म पहिला चाहिँ रुन्चे नै थिएँ, एकदम रुन्चे स्वभावको व्यक्ति हो। तर अहिले चाहिँ बाबा बितिसकेपछि चाहिँ त्यस्तो हत्तपत्त आँसु चाहिँ आउँदैन मलाई, किन आफ्नो आइडल आफ्नो बाबा नै बितिसकेपछि चाहिँ त्यस्तो आउँदैन।
हो त्यस्तो।
अनि मलाई एकदमै बाबा बित्ने टाइम याद छ मलाई, मेरो काखमै बित्नु भयो होइन। म यतिसम्म मलाई घरबाट फोन आउँदा पनि ला भन्ने हुन्थ्यो क्या, बाबा बिरामी नहुँदा पनि होइन, ला भन्ने हुन्थ्यो। तर बाबा बिरामी भएपछि त म घरमै बसिहालेँ। बाबा थल बसेको 14-15 दिनमै बित्नु भइहाल्यो। गाह्रो त किन नहुने हो र, तर एकदम आफूले आफूलाई ह्यान्डल गरेको थिएँ त्यो टाइममा मैले।
हो त्यस्तो पीडाको क्षणमा जस्तै हजुरलाई त पीडा आपा स्वर्गीय हुँदाखेरि पनि पीडा भयो, सम्बन्धहरू टुट्दा पनि पीडा भयो, जस्तै अघि भन्नुभयो 48 लाख लिएर 1 करोड समथिङ तिर्दाखेरि पनि त गाह्रो त हुन्छ, सहज त हुन्न नि त।
3 करोड।
त्यस्तो त्यस्तो पीडा हुँदाखेरि पीडाको टाइममा चाहिँ आफ्नो दुःख चाहिँ कसलाई सुनाउनुहुन्थ्यो, कसरी आफूलाई सम्हाल्नुहुन्थ्यो?
मैले दुःख अहिलेसम्म धेरैलाई सेयर गरेँ होला होइन, धेरैलाई सेयर गरेँ होला, तर फ्यामिलीलाई चाहिँ कहिले पनि सेयर गरेको छुइनँ होइन। किनभने गाह्रो हुन्छ नि त। म अब त उहाँहरूले त मलाई एउटा खम्बा सोच्नु भएको छ नि त, मेरो छोरा छ, मेरो दाइ छ भन्ने सोचेको छ नि त। त्यही भएर दुःखको कुराहरू कहिले पनि सेयर गर्दिनँ। दुई चारजना साथी एकदम मन मिल्ने साथीहरूलाई चाहिँ मनैदेखि सेयर गरेको छु, तर 100% चाहिँ सेयर गरेको छुइनँ। त्यो गर्न नहुने कुराहरू पनि त हुन्छ नि त। त्यस्तो टाइममा चाहिँ म एक्लै बसेर रुने गर्छु, त्यसले मलाई चाहिँ रिलिफ हुन्छ, एकदमै आनन्द आउँछ।
त्यस्तो पीडा हुँदा चाहिँ मेरो त कोही पनि रहेनछ, मेरो सराउन्डिङ्समा मेरो वरिपरि कोही पनि छैन रहेछ, म त एक्लै पो रहेछु भन्ने महसुस गरायो कि होइन कोही त छ नि त भनेर।
होइन, त्यो सडनली मान्छेलाई चाहिँ गाह्रो हुन्छ नि त होइन। गाह्रो हुने बेलामा चाहिँ होइन एक्लै छु जस्तो हुन्छ, अनि आँखा चिम्लेर दायाँ बायाँ सोच्न थाल्दाखेरि चाहिँ आमा बहिनी भान्जीहरू आउँदा चाहिँ अलिकति रिलिफ हुन्छ त्यो टाइममा। त्यस्तो हुने चाहिँ एकदम मान्छेलाई है, म छोरा मान्छे भएर मैले बोलेको सायद सबैलाई त्यस्तो नहुनसक्छ। पेन हुने चाहिँ कस्तो बेलामा हुन्छ भने जब पैसा पनि छैन होइन, अनि आफ्नो माया गरेको मायालु पनि छैन होइन, अनि हिजोको दिनमा ए मेरो साथी रोहित भनेर दिनको 10 चोटि कल गर्ने, कहाँ हो भनेर भेट्न आउने साथी पनि हुँदैन नि, त्यो बेलामा गाह्रो हुन्छ। अनि कोही छैन जस्तो छटपट छटपट हुन्छ, अनि आँखा चिम्लेर एकछिन यताउति सम्झिँदा आफ्नो फ्यामिली सम्झिँदा चाहिँ ठिक्क ठाउँमा आउँछ क्या। न त त्यतिखेर हो मान्छेले गलत गर्ने चाहिँ होइन, जे पनि गर्न सक्छ नि त्यो टाइममा। तर फर्केर हेर्दाखेरि आफ्नो फ्यामिली ठ्याक्क आँखामा आयो भने चाहिँ रिलिफ हुन्छ फेरि।
मैले सुनेको छु बाहिर रोहित एकदम रुन्चे छ, केटी जस्तो छ, रोइहाल्छ, अरूको कुरा सुन्दैन, फेरि रुनु पऱ्यो भने रोइदिइहाल्छ रोहित भन्छन् क्या। हजुर धेरै पटक रोएको किस्सा सुनेको छु मैले कता कताबाट। हजुर एकदमै धेरै भनौँ न सबैभन्दा धेरै रोएको दिन कुन थियो र कारण के थियो, एउटा मात्र भन्नु पऱ्यो ठ्याक्कै।
सबैभन्दा धेरै रुएको मेरो सेकेन्ड गर्लफ्रेन्डले छोडेर गएको बेलामा धेरै, एकदमै धेरै क्या, एकदमै धेरै हुन्छ नि। मलाई लाग्थ्यो कि मेरो आँसु नै छैन जस्तो फिल हुन्थ्यो, त्यसरी रुवाएको थिएँ उसले छोडेर जाने बेलामा चाहिँ।
भगवान्सँग गुनासो गर्ने मौका पाउनुभयो भने के भन्नुहुन्छ खास?
भगवान्लाई पहिलो कुरा चाहिँ thank you भन्न चाहन्छु। मलाई जन्म दिनुभयो, यत्रो ठुलो संसार देखाइदिनु भयो, अनि अब इन्डस्ट्रीमा आएँ, हिरो बन्न पाएँ, त्यसको लागि thank you भन्न चाहन्छु। तर यदि सोचेको कुरा पुगेन भने चाहिँ भने नि, मलाई किन जन्म दिनुभयो होइन, मैले त हरेक चिज गरेर बसेको थिएँ, यो लाइनभन्दा कहीँ पनि गएको थिएन, योभन्दा मैले अरू के पनि सोचेको थिएन, तर तपाईँले मलाई त्यो चिज पुरा चाहिँ किन गरिदिनु भएन भनेर भन्नु मन छ। र अनि के गरी अब भोलि हामी त बितेर जाने शरीर हो, गयो भने माथि गएर म त झगडै गर्छु होला।
यही कुरामा।
यही कुरामा। यदि मैले सोचेको प्लानिङ अनुसार, मेरो आफूले सोचेको अनुसार म ठाउँमा भनौँ न एउटा सपना छ, जुन सपना बोकेर हिँडेको छु नि, त्यो सपना पुरा भएन भने चाहिँ यो गर्छु भन्ने सोच चाहिँ छ। अब मैले जस्तै भगवान्सँग यति धेरै भगवान् हुनुहुन्छ हाम्रो होइन, मैले कुनै पनि भगवान्लाई दोस्रो कुरै माग्दिनँ क्या, एउटै चिज मात्र माग्छु। अनि यो चिज पनि पछि आएर बुझ्यो कि भगवान्लाई, सबै भगवान्लाई एउटै चिज माग्नु हुँदैन रे भन्ने कुरा नि बुझ्यो क्या, कन्फ्युज हुन्छ रे भगवान् होइन।
ए हजुर।
सायद मेरो लागि भगवान्हरू कन्फ्युज भइरहनु भएको छ, तँ दे तँ दे भनेर बसिरहनु भयो होला।
ए हजुर।
अब एकैचोटि भगवान् सबै मिलेर दिँदाखेरि चाहिँ थामेर थाम्न नसक्ला भन्ने चाहिँ मलाई विश्वास छ मलाई ममा।
दाइ अनि तर योभन्दा अघिल्लो चिज पटक भनौँ न हजुरले माग्दाखेरि त अरूको लागि पो माग्नु भएको थियो अरे भन्ने किस्सा सुनेको थिएँ। जस्तै मैले प्रशान्त तामाङको लागि, अनमोल केसीको लागि, सौगात मल्लहरूको लागि, त्यो प्रसङ्ग के थियो अलिकति सुनौँ न।
त्यो चाहिँ यस्तो थियो, प्रशान्त तामाङज्यू चाहिँ इन्डियन आइडलमा भिड्नु भएको थियो नि त। अनि आफ्नो उहाँ अब दार्जिलिङबाट बिलङ गर्नुहुन्छ, अनि उहाँ नेपाली जे भए पनि तामाङ भएको हुनाले आइडल जित्दोस्, इन्डियन आइडल जित्दै हुन्थ्यो भन्ने थियो। अनि फाइनल त्यो टाइममा शुक्रबार हो कि के बार हुन्थ्यो होइन, अनि मङ्गलबार गएर चाहिँ सूर्य विनायक गणेश मन्दिरमा गएर नरिवल चढाएको थिएँ उहाँले जितोस् भनेर। अनि जित्यो पनि। अनि उहाँलाई भेट्ने पनि मौका पनि पाएको थिएँ, मैले ढाका टोपी पनि लगाइदिएको थिएँ, त्यो चिज पनि भयो।
ए हजुर। ए हजुर।
अनि अनमोल केसी, अनमोलको चाहिँ कस्तो भएको थियो भने, म त फिल्म इन्डस्ट्रीमै छु, सुरेन्द्र पौडेल दाईले मेरो तोरी लौरी भन्ने फिल्म काटेको, अनि उहाँले होस्टेल, फर्स्ट होस्टेल अनमोलको होस्टेल फिल्म पनि उहाँले नै काटेको हो नि त फिल्म, त्यो एडिट उहाँले गरेको। अनि हामी एक दिन जाँदै गर्दाखेरि सुरेन्द्र दाईको अफिसमा पुग्यो, अनि भाइ यहाँ आइज भने क्या, तैँले त यस्तो यस्तो फिल्म पो खेल्न पर्ने त, यस्तो पो हिरो बन्न पर्ने त, यो टाइपको हिरो बन्न पनि त अलिकति अन्तै गइरहेछस्। अब म त राजेश दाई, शिव दाई, भुवन दाई, दिलीप दाई देखेर त्यो स्टाइलको हिरो बन्छु भनेर आएको। अब फिल्मको जर्ना चेन्ज हुँदै गइरहेको थियो, यो स्टाइलको हिरो बन्न पर्ने, त्यो लुक्स पनि जापानिज जस्तो, कोरियन जस्तो छ, यो टाइपको फिल्म खेल्न पर्ने, ल टेलर हेर भनेर त्यो जुन टिभीमै अनएयर भएको थिएन क्या, त्यो फिल्म रिलिज हुनलाई धन्नै धन्नै 2-3 महिनै बाँकी थियो क्या, भर्खर टेलर फाल्ने लाग्थ्यो। त्यो टाइममा टिजर फाल्ने उनै थिएन, सिस्टमै थिएन हाम्रो नेपालमा, टेलरै फाल्थ्यो डाइरेक्ट, टिजर फाल्ने समय थिएन क्या। अनि उहाँले दाइले मलाई टेलर देखाउनु भयो, अनि अनमोल केसी भनेर त चिन्दैन नि त होइन, फिल्म लाइनमा आउनै भएको थिएन, चिन्दैन। अनि दाइले नै चिनाइदिनु भएको क्या, अनमोल केसी भुवन दाइको छोरा भनेपछि ओहो कस्तो ह्यान्डसम, कस्तो राम्रो होइन। अनि मेरो सिधै मेरो दिमागमा चाहिँ अनमोलको पछाडि केसी लाग्यो भने अनुहार त मैले कस्तो ठ्याक्कै मङ्गोलियन देखेँ क्या, मैले चल्दियोस् यो अनुहार पनि भनेर चाहिँ सूर्य विनायक गणेश मन्दिरमा गएर नरिवल चढाएको थिएँ उहाँको लागि पनि, खुसीले मनदेखि नै, अनि त्यसरी चढाएको थिएँ। सौगातको चाहिँ एज अ फ्रेन्ड उसको नि लाइफमा अप्स एन्ड डाउनहरू भइरहेको थियो, ऊ चाहिँ हिट भइसकेको थियो। अनि उसको लागि पनि सूर्य विनायक गणेश मन्दिरमा गएर उसको राम्रो होस्, उसको धेरै यो जे भइरहेछ बाधा अडचनहरू खुलोस्, राम्रो होस् भनेर चाहिँ नरिवल चढाइदिएको थियो सौगातको लागि चाहिँ।
अरूको लागि माग्नु भएछ, माग्ने मौका भनौँ न माग्दाखेरि, अब आफ्नो लागि माग्नु होला।
मैले अरूको लागि त, उहाँहरूको लागि त यति धेरै माग्छु भने आफ्नो लागि त कति मागे होला, तपाईँ आफै क्यालकुलेसन गर्नु न।
कति मागेको होला।
नेपालमा थोरै मात्र त्यस्तो मन्दिर होला जहाँ म पुगेको छुइनँ, थोरै, अब मेरो समय नआएको होला होइन।
धार्मिक पनि हो हजुर, धार्मिक।
एकदम म कोहीसँग डराउँदिनँ ल, भगवान्सँग बाहेक म कोहीसँग डराउँदै डराउँदिनँ, साँच्चै भनेको।
हजुर।
त्यो भएको हुनाले अब मलाई भगवान्ले कहिले बोलाउनुहुन्छ होइन, त्यो टाइममा पुग्नेछु म। तर नेपालको त अलमोस्ट मन्दिर त सबै गइसकेको छु, तर माग्ने चाहिँ एउटै चिज मात्र माग्छु।
सफल हिरो, अझै सफल हिरो हुनु
अझै त भन्दिनँ, बच्चादेखि अहिलेसम्म जे माग्छु त्यही क्या,
त्यो कलाकारिता क्षेत्रमा।
योमा सक्सेस होस्, यति मात्र माग्ने हो मैले चाहिँ।
दाइ जीवनमा कोही त्यस्तो व्यक्ति छ जसलाई अब कहिले पनि माफ गर्नै सक्दिनँ?
माफ गर्नै सक्दिनँ।
भन्ने त्यस्तो व्यक्ति?
माफै गर्नु त्यस्तो त मेरो कोही पनि छैन।
अनि त्यो 48 लाख लिएर 1 करोड समथिङ लिएर जानेलाई पनि माफ गरिदिनुहुन्छ नि?
के अब दिँदैसक्यो, माफ गरिदिँदैसक्यो, भइसक्यो।
बोलचाल हुन्छ? बोलचाल हुन्छ अहिले पनि?
हुन्छ, म दाइ भन्छु, नमस्ते नै गर्छु। अहिले पनि भेटघाट भइरहेको हुन्छ, नमस्ते गर्छु, त्यस्तो छैन त्यस्तो।
तपाईँले एकदम सङ्घर्ष गर्नुभयो नि त इन्डस्ट्रीमा, यत्रो वर्षदेखि समय दिनुभयो होइन, त्यो गरेको सङ्घर्ष चाहिँ यो इन्डस्ट्रीले बुझ्यो त? इन्डस्ट्रीको सही मूल्याङ्कन भइरहेछ त?
अब इन्डस्ट्रीले त अब कसरी बुझ्छ र होइन, इन्डस्ट्रीका महान अब हुन्छ नि व्यक्तिले चाहिँ बुझ्न पर्ने हो जस्तो लाग्छ होइन। व्यक्तिले चाहिँ, इन्डस्ट्रीले भन्दा नि व्यक्तिले चाहिँ अलि नबुझेको हो अथवा फेस भ्यालु मात्रै खोजेको हो जस्तो नि लाग्छ मलाई। जसले नि भन्छ तिमी यस्तो ट्यालेन्ट छौ, मेरो जहाँ पनि गुनगुनाइरहेको हुन्छ, जसलाई भेट्यो भने गुनगुनाइरहेको हुन्छ, जता पनि गुनगुनाइरहेको हुन्छ क्या मलाई सबैले क्या, मेरो हरेक कामको तारिफ हुन्छ, हरेकले मलाई गरिरहेको हुन्छ। तर त्यही हो, अब उहाँहरूले गर्ने समय आएपछि चाहिँ अब काममा चाहिँ भन्नुहुन्न क्या मलाई। अनि त्यो चिजले गर्दाखेरि चाहिँ अलिकति गुनासो छ। र मलाई काम नआउने होइन, मान्छेले धेरै भन्छ यसले फिल्म पाएको छैन भन्छ। मलाई गर्व चाहिँ के लाग्छ थाहा छ, मैले धेरै फिल्म छोडेँ भन्दिनँ, रोहित रुम्बाले पनि थोरैमा 15 देखि 20 वटा फिल्म चाहिँ छोड्या होला क्या, चित्त नबुझेर। कोही पैसाको कुरा चित्त बुझेन होला, कोही रोल चित्त बुझेन होला क्या होइन, कोही ब्यानर चित्त बुझेन होला। मैले पनि भनौँ न हिजो हिरो बन्न आउँदाखेरिको टाइमिङ र पछि हिरो भइसके पछिबाट पनि रोहितले फिल्म खेलेन भन्दा त ममा नि अलिअलि त केही रहेछ भन्ने त आफूलाई पनि त फिल भयो होला नि। त्यही भएर त मैले घट्टीमा म्याक्सिमम् 20 नत्र मिनिमम पनि 15-15वटा फिल्म त मैले छाडेँ होला मैले। तर त्यो खेल नखेले नि ठिकै भयो, त्यो फिल्महरू प्रायः सबै रिलिज भएको छ, सब फ्लप छ।
यदि आज रोहित रुम्बा अचानक हराउनु भयो, मिसिङ हुनुभयो भने सबभन्दा धेरै कसले सम्झेला रोहित रुम्बालाई?
मलाई आमाले एकदमै सम्झिनुहुन्छ। म त मेरो बहिनीहरूले नि जिस्काएर जिस्काएर भनिरहेको हुन्छ आमालाई, हिराको टुक्रा राजा हो नि त तपाईँको त भनेर जिस्काइरहनुहुन्छ। सबभन्दा बढी मलाई म भनौँ न 2 घन्टै लेट गयो भने पनि रुनुहुन्छ क्या मेरो आमा चाहिँ। घर म 2 घन्टा लेट गयो भने रुनुहुन्छ, मेरो आमाले मिस गर्नुहुन्छ त्यो टाइममा चाहिँ मलाई।
मानिसहरूले नि तपाईँको बारेमा बुझ्ने एकदम गलत कुरा के हो? जस्तै चाहिँ म यस्तो छु तर मान्छेले यो तरिकाले बुझिदिन्छ भन्ने हुन्छ नि। सो
फ्याक्ट कुरा प्ले बोय भन्छ मलाई मानिसहरूले, स्पेसली नजिकको साथीभाइहरूले, नजिकको साथीहरूले प्ले बोय हो भन्दो रहेछ क्या। एक दुईजना फेरि यस्तो साथी छ कि वास्तविकता के हो भनेर त उनीहरूलाई चाहिँ थाहा हुन्छ, तर महिनामा दुईचोटि भेट्ने साथीभाइहरू, एकचोटि भेट्ने साथीभाइहरूले चाहिँ त्यसरी मलाई चिन्नु हुँदो रहेछ। प्राय डेली भेट हुने, महिनामा महिनै दिन भेट्ने साथीहरूलाई चाहिँ थाहा छ कि रोहित चाहिँ त्यस्तो खालको छैन भन्ने कुरा चाहिँ उनीहरूलाई पनि थाहा छ, मेरो फ्यामिलीलाई पनि थाहा छ। र जोड्दै जाँदाखेरि मेरो जुन छुटेर गएको गर्लफ्रेन्डहरूलाई पनि थाहा छ। मलाई मन पराउने त कतिजना थिए होइन, तर उनीहरू चुज गरेँ नि त मैले। यस्तो हुन्छ क्या, मुभ अन हुने टाइममा कतिजनासँग बोलिँदो रहेछ क्या। अनि मैले चाह्यो भने बानेश्वर, पुतली सडक, अनामनगरमा नभेटेर कोटेश्वरमा, बौद्धमा, चाबेलमा होइन, लैनचौरमा, दरबार मार्गमा, यता बसन्तपुरमा भेट्न बोलाउँथ्यो होला नि त। मलाई फिल्म इन्डस्ट्रीको मान्छे बानेश्वर, पुतली सडक, अनामनगरमा भेट हुन्छ, म त्यहीँ बोलाउँथेँ। अनि हामी जो जो साथीहरू आयो त्यहीँ बोलाउँथेँ कि आउनु न त गफसफ गरौँ, चियासिया खाऊँ भनेर बोल्थेँ। त्यो एउटै मान्छेले मलाई 2 वर्षपछि, 1 वर्षपछि, 3 वर्षपछि त्यसरी देख्दा चाहिँ कहिले को केटी कहिले को केटीसँग बोलिरहेको देख्दो रहेछ नि त।
सो धेरैले सो हजुरले भन्न खोज्नु भएको चाहिँ हजुरलाई प्ले बोय भनेर बुझ्छन् तर म प्ले बोय चाहिँ होइन भन्ने।
होइन, म 100% होइन, तर म सलिड सर्ट लभर बोय चाहिँ हो।
ओके।
फेरि मनदेखि नै माया गर्छु होइन, प्ले बोय चाहिँ होइन, तर भन्दो रहेछ।
अहिलेको समयमा, अब आउने समयमा, अबको दिनहरूमा यदि एउटा व्यक्ति यदि कसैले हजुरलाई रुवाउन सक्छ भने त्यो को होला?
लभ पर्न लाग्छ, फेरि लभ परेर 5-7 वर्ष लभ परेर छोडिदियो भने
हुनै हुन्छ।
ऊ नै होला।
अहिलेको समयमा चाहिँ सबभन्दा धेरै कुराको मनमा कुनै डर हुनसक्छ नि त। सो अहिलेको समयमा हजुरको मनभित्र भएको डर चाहिँ के के छ, त्यस्तो छ केही?
छ।
के कुराको डर छ?
एक समय हो होइन, किनभने मैले हजुरलाई पो एज भनेको छुइनँ त होइन। फिल्म लाइनमा आएको 24 वर्ष भयो भनेपछि मैले फिल्म लाइन 14-15 वर्षकै उमेरमा भेटेको हो भनेपछि नर्मल पनि म 40को हाराहारीमा त भइसकेँ। एज भनेको जस्ट अ नम्बर भन्छ, तर म यो फिल्डमा लागेको 24 वर्ष भइसकेपछि चाहिँ धेरै समय गएछ ला, के गर्ने होला यार भन्ने चाहिँ काहीँ न काहीँ चाहिँ मनमा चाहिँ खेलिरहेछ। अब यो सर्टेन 4-5 वर्षमा चाहिँ चल्दै हुन्थ्यो भन्ने चाहिँ, चल्न पाए हुन्थ्यो, भोक एकदमै छ नि, किन छैन, यस्तो दुःख गरेर सिकेर बसेको छु।
चल्न पाए हुन्थ्यो भन्ने कामको एकदमै भोक छ हजुरलाई होइन?
अनि त्यही चिजको चाहिँ अलिकति ऊ छ मलाई।
यदि लाइफमा कसैसँग माफी माग्नु पर्यो भने नि को हुनसक्छ? कोही छ त्यस्तो जोसँग चाहिँ हजुरले माफी माग्नु पर्थ्यो तर माफी माग्न सकिरहनु भएको छैन, ठ्याक्कै मेरो कारणले यो बेलामा कसैलाई हर्ट भएको थियो, कुनै पनि सम्बन्धलाई लिएर कुरा गरेको है मैले, फेरि प्रेमिकाहरूसँगको कुरा मात्रै नसम्झिने दाइ फेरि।
अब छ नै त्यस्तै छ। अब अरू खासै मैले कसैको मन दुखाएको छ जस्तो लाग्दैन। मैले माफै माग्न परेर माग्न पाइनँ भने चाहिँ मेरो बुवालाई माफी माग्नु इच्छा छ, किनभने बुवाको आर्मी बनाउने सपना थियो अनि मेरो चाहिँ हिरो बन्ने सपना थियो।
अच्छा।
बुवाले मलाई 6-7 वर्ष चाहिँ सपोर्ट नै गर्नु भएन। अनि पछि अब यसलाई योभन्दा अरू कामै मनै लाग्दैन भनेपछि चाहिँ एउटा शर्त राख्नुभयो मलाई, म जिउँदो हुँदाखेरि 3टा फिल्म देखानी फेरि मलाई भन्नुभयो उहाँले बोलेको कुरा है।
ए अनि देखाउनु भयो हजुरले? त्यो
मैले 3 चौको देखाएँ, एक दर्जन मुभीभन्दा हलमा लगेर 12वटा भन्दा बेसी फिल्म देखाएँ होला बुवालाई मेरो फिल्म।
हलमा लगेर देखाउनु थियो भने?
अनि उहाँ ह्याप्पी हुनुहुन्थ्यो क्या। त्यसपछि त मलाई बुवाले जग्गा बेच्न दियो त, नत्र कहाँ दिन्थ्यो त। मैले स्ट्रगल गर्ने बेलामै 12-13वटा फिल्म खेलिसकेको थिएँ मैले। त्यो फिल्महरू देखाइसकेपछि चाहिँ ल ल त राम्रो गर, अब चाहिँ फिल्म बना नि त भनेर दिनुभएको हो क्या, काम जग्गा बेच्न दिनुभएको हो।
दाइ हजुरको पैसाको कारणले, समयको कारणले अथवा कुनै पनि विविध कारणले गर्दा रोकिएको कुनै त्यस्तो एउटा सपना, प्योर सलिड एउटा सपना अझै बाँकी भएको त्यस्तो?
पैसाको कारणले।
पैसाको होस् या समय होस् या उमेरले होस् या त्यस्तो रोकिएको कुनै सपना छ भनेको चाहना इच्छाहरू?
उमेर त मेरो कति नै भएको छ र अझै मसँग 30 वर्ष गर्छु भन्ने त जुनुन त छँदैछ, भएको छ। अब एक त अब मसँग पैसा धेरै वाइल्ड पैसा भएको भए त वर्षमा 2टा फिल्म, 2 वर्षमा 3टा फिल्म या दुइटै फिल्म बनाउँथ्यो होला। त्यस्तो वाइल्ड पैसा छैन नि त मसँग त, फिल्महरू बनाउँथ्यो होला होइन। पैसाकै कारणले रोकेको हुन्छ एउटा फिल्म हो। अनि एउटा चाहिँ मैले तिमीले देखाएको छौ त, बिजनेस गर्छु भनेर घर बनाएको थिएँ, घर चाहिँ बनाएँ, रेस्टुरेन्ट खोल्ने आँटै आएन। अब फेरि रोडमा आइन्छ कि, मैले त थोरै जग्गा बेचेको थिएँ नि त, बेचेर त्यही पैसाले घर बनाइहालेँ, फेरि अब रेस्टुरेन्ट खोल्छु भन्दाखेरि आँट नआएको क्या मलाई। अब यो पैसा सक्यो भने फेरि रोडमा आउँछ, फेरि जग्गा बेच्नुपर्छ होइन। अनि आइडिया पनि छैन रेस्टुरेन्टको, त्यो चिजले गर्दा चाहिँ रोकिरहेछ।
रोकिरहेछ।
अब फिल्म पनि फिल्म गर्छु भनेर चाहिँ हिँडेको छु मैले। कुन साको 7 वर्षमा 7वटा फिल्म बनाएर बाउको सबै मेरो जग्गा जमिन सकाएको छैन नि त। 7 वर्षमा एउटा बनाउने कोसिस गर्नु भनेको त स्वाभाविक नै हो नि होइन, त्यो त आफ्नो लागि हो नि त। 7 वर्षमा मैले 4वटा फिल्म खेलेँ होइन, त्यो चिजले मैले खोजेको चिज पाएको छुइनँ नि त। अब मैले बनाएको फिल्मबाट नपाउँछु कि भन्ने आशाले पो बनाउनु खोजेको त। यो दुईवटा चिज छ, एउटा रेस्टुरेन्ट खोल्न पाइनँ, एउटा चाहिँ यदि मसँग धेरै पैसा भएको थियो भने चाहिँ म वर्षमा एउटा चाहिँ फिल्म बनाउँथेँ।
एक्ज्याक्टली। दाइ एक्लै हुँदाखेरि हजुरले धेरै सोच्ने कुरा चाहिँ के हुन्छ खास?
एक्लै हुँदाखेरि
एक्लोपन हुँदा, एक्लै हुँदा के सोचाइ, कस्तो खालको सोचाइहरू आउँछ?
सबभन्दा धेरै सोच्ने यो कहिले काहीँ चाहिँ बिहान ठ्याक्क निन्द्राले छोड्ने बेला आउँछ एउटा कुरा, कि चाहिँ सुत्ने बेलामा चाहिँ बारम्बार आउँछ एउटै कुरा, के हुन्छ त मेरो, हुन्छ कि हुँदैन होला यार भनेर म आफूले आफूलाई क्वेसन गर्छु। अनि मेरो कमी कमजोरी के छ खोज्छु क्या मैले कहाँ
त्यसलाई ताकि इम्प्रुभ गरेर अझै आफूलाई निखार्न सकौँ।
मैले कहाँ गल्ती गरेँ होला भनेर खोज्ने गर्छु। अनि बेलुका चाहिँ सोच्ने समय हुन्छ, सोचिर सोचिरहेको हुन्छ, के गर्ने होला, अब के गर्ने होला, के गर्ने होला, मेरो के हुन्छ होला भन्छ। अनि कुनै कुनै बेला चाहिँ नसोचिकन सुत्दा पनि बिहान जुरुक्क उठ्ने बेलामा चाहिँ ठ्याक्कै ला म के गर्ने होला, अब के हुन्छ त मेरो भन्ने खाले आउँछ क्या
ठ्याक्कै त्यही कुरा ल्याउनुहुन्छ। तपाईँलाई लाइफमा कुनै कुराको कमी महसुस हुन्छ, फिल हुन्छ, यो चिजमा चाहिँ मेरो लाइफमा छैन है भनेर त्यस्तो केही महसुस, कमी फिल हुन्छ के?
लाइफमा। हुन्छ नि, मलाई नि अनमोल केसी जस्तो ह्यान्डसम भइदिए भए हुन्थ्यो भन्ने फिल भइहाल्छ नि त्यस्तो।
कि सन्तान छैन मेरो, बिहे भएको भए सन्तान हुन्थ्यो, साथीको जत्रै छोराछोरी हुन्थ्यो भन्ने फिल हुन्छ?
त्यो त अब बिहेपछिको कुरा हो, मैले अब नगरेको भएर भयो, फिल त भइहाल्छ नि। मेरो साथीहरूको छोराहरूको बिहे भएको, के अरे साथीको बच्चाहरू 15-16 वर्ष 19, अहिले त मेरो एउटा साथीको छोरा छ, उसको छोरा नै 26 वर्षको छ। त्योहरू देख्दा चाहिँ कास भन्ने त हुन्छ। मैले सोचेँ आफ्नो करियरको कुरा सोच्नुभयो भनेर यो भने त्यो हुन्छ मलाई।
पीडा चाहिँ कतिको छ अहिले हजुर? अहिले चिलमा हुनुहुन्छ कि बिन्दास लाइफ जिइरहेको छु भन्ने चाहिँ कि होइन मलाई अरू रुन पीडा छ भन्ने के छ?
पीडा म कहिले पनि देखाउँदिनँ, एकदमै पीडामा हुन्छु। चिल चाहिँ मेरो सबैले देखिरहेको हुन्छ क्या, यो एकदम चिल छ, खान्छ, हिँड्छ, गाडी। मलाई अहिले यहाँ तपाईँले कुरा गर्यो, भोलि कहाँ हो भन्दा म पूर्व, कहाँ हो भन्दा पश्चिम, कहाँ हो भन्दा यता भन्ने टाइपको हुन्छ क्या। म ताल मलाई अलिकति मन कतै न कतै मेरो आज मेरो मन रुइरहेछ, रुममा बस्यो भने गाह्रो हुन्छ होला, मलाई नेगेटिभ थटहरू आउँछ होला भन्यो भने म एक्लै मन मिल्ने साथीलाई फोन गर्ने हो, उसको फुर्सद छ भने उसलाई लिएर जाने, नत्र म एक्लै कहाँ कहाँ पुगिरहेको हुन्छु।
को हो त त्यो मन मिल्ने साथी चाहिँ? पीडा सुनाउने, पीडा सुनिदिने, मन मिल्ने, ए मलाई यस्तो भयो यार आइज न भन्दा आउने, अथवा सुन त मेरो यस्तो भनेर आधी घन्टासम्म कुरा गर्दा नि हजुरको कुराहरू चाहिँ बोर नमानिकन सुनिदिने, त्यस्तो साथी चाहिँ को छ हजुरको?
एउटा दुइटा छ। सबैभन्दा नजिक चाहिँ सन्जोग राणा हो। त्यसलाई चाहिँ मेरो बारेमा भनौँ A to Z सबै नै थाहा छ, किनभने मैले त्यसलाई चाहिँ कुनै पनि कुरा लुकाउँदिनँ नि त, त्यसलाई सबै भनेको हुन्छु मैले। म खुसी पनि भनेर हुन्छु, दुःखको कुरा पनि सेयर गरेर हुन्छु। मसँग आज खल्तीमा 100 रुपियाँ पैसा पनि छैन है, मलाई 500 हालिदियो भन्दा पनि त्यसलाई भनिदिरहेको हुन्छु। अनि मसँग 1 लाख रुपियाँ पैसा होइन, तँलाई कति रुपियाँ चाहियो, 2-3 हजार चाहियो, 5-10 हजार चाहियो भने पठाइदिन्छु नि भनेर आउँछु। त्यसलाई चाहिँ मेरो बारेमा सबै थाहा छ। सन्जोगभन्दा अलिकति नजिक हुने अर्को एकजना भाइ पनि छ, त्यो चाहिँ सञ्जय थापा भाइ हो होइन।
रियल लाइफमा तपाईँ रोमान्टिक हुनुहुन्छ कि अलि अक्वर्ड टाइपको हुनुहुन्छ?
रोमान्टिक छु
कसले भनेको, गर्लफ्रेन्डले?
होइन, आफूलाई त्यस्तो लाग्छ।
ओके। अहिले झट्टै नि कुनै नसोचेको अमाउन्टमा पैसा पाउनुभयो र केही किन्न पाउनुभयो भने के किन्नुहुन्छ र कसका लागि किन्नुहुन्छ?
आमाको लागि सुन किनिदिन्छु, आमालाई सुन लाउन एकदम मनपर्छ नि त, सुन किनिदिन्छु।
पहिलो अर्निङ कति थियो दाइको फिल्मबाट पाउनुभएको पारिश्रमिक?
16,000 जस्तो लाग्छ, 16,000।
सोसियल मिडियाहरू कतिको चलाउनुहुन्छ दाइ?
बिचमा एकदमै एक्टिभ थिएँ म, अनि पछि मलाई टिकटकबाट पनि चिन्न थालेपछि एकदम धेरै कम, टिकटक पनि फेसबुक पनि, इन्स्टा त खासै चलाइँदैन कहिलेकाहीँ।
टिकटक, फेसबुक कि इन्स्टा?
मलाई अहिले चाहिँ फेसबुक र टिकटक।
ओके। पोलिटिसियन बन्ने मौका पाउनुभयो र राजनीतिमा आउनु पर्यो भने आउनुहुन्छ या आउनुहुन्न?
आउँदिनँ,
कहिले आउनुहुन्न?
कहिले आउँदिनँ।
लाइफभरि एउटै मात्रै खानेकुरा खानु पर्यो भने के हुन्छ हजुरको चोइसमा?
अन्डा, एग्स, यो अहिले पनि त्यही हो, 20 वर्षदेखि अन्डा मात्र खाइरहेको छु।
तपाईँको हिडन ट्यालेन्ट?
अब मान्छेले चाहिँ हिडन ट्यालेन्ट भनेपछि के के भनेको सुन्छु, तर हो कि होइन मलाई पनि ठ्याक्कै एन्सर चाहिँ आउँदैन। अब मैले एक्टिङ पनि सिकेको हो, डान्स पनि सिकेको हो, गेम पनि सिकेको हो होइन। एक्टिङ मैले FTII पुणेबाट सिकेर आएको हो होइन। डान्समा मैले डिप्लोमा गरेको छु, गेममा म ब्ल्याक बेल्ट, सुतिरो ब्ल्याक बेल्ट हो। मलाई होइन मान्छेले हिडन ट्यालेन्ट भन्ने बित्तिकै नाच्न आउँछ भनेको पनि सुन्छु, अब यो मिल्छ कि मिल्दैन त्यो त मलाई थाहा भएन। मलाई चाहिँ मेरो हिडन ट्यालेन्ट भनेको साँच्चीकै भन्दा यस्तो हामी ग्यादरिङ बस्दाखेरि मलाई हँसाउन आउँछ क्या, तर मैले कहिले पनि स्टेजमा ट्राई गरेको छैन। मलाई चाहिँ त्यो लाग्छ, डरको त खै डरै होला, अब एकदम हुन्छ नि, भित्रैदेखि मनदेखि नै डर लाग्छ नि,
समय बितिसक्यो काम गर्न पाइनँ भन्ने कुराको डर होला हजुरलाई।
पाएन भने त्यो डर त डरै हुन्छ नि, जे चिजमा नि होइन, डर त डरै हुन्छ नि, त्यही भएर।
हजुरको एन्सर मैले भनिदिन्छु। खुसी?
खुसी अब मान्छे हरेक चिजमा खुसी हुनसक्छ, यही चिजको कारणले खुसी भनेर भन्न सकिँदैन। खुसी त अब ह्याप्पिनेस हुनु त स्वाभाविक नै, खुसी त खुसी नै होला नि।
लाइफ चाहिँ के रहेछ, के हो जस्तो लाग्छ जीवन चाहिँ?
सङ्घर्ष हो, स्ट्रगल गरिरहनुपर्छ जिन्दगीभर।
आमा?
आमा भनेको चाहिँ म चाहिँ जिउँदो भगवान् भन्छु। आमा र बाबा त हुनुहुन्न, जिउँदो भगवान्।
म हजुरलाई दुई चारवटा फोटो देखाउँछु, सो हामीलाई अलिकति क्लियर गरिदिनु कुन प्रसङ्गको फोटो हो, त्यो फोटोसँग हजुरको आत्मीयता के कस्तो छ त्यति कुराकानी गरौँ।
हुन्छ, हस्।
सो फोटोमा को हुनुहुन्छ?
उहाँ चाहिँ दिनेश पाखरिनज्यू हुनुहुन्छ। म हृदयदेखि नै उहाँलाई मामा भन्छु, उहाँले नि मलाई भान्जा भन्नुहुन्छ। हाम्रो सम्बन्ध चाहिँ मामा भान्जाको छ। उहाँले चाहिँ मलाई स्ट्रगल फेजमा दुईवटा यस्तो राम्रो राम्रो फिल्म खेलाउनु भएको छ। एज अ मेरो मामाको रूपले चिन्छु हामी, तर साँच्चीकै मामा भान्जा चाहिँ होइन, तर हामी दुईजनाको माया चाहिँ साँच्चीकै मामा भान्जाको जस्तो छ। म मामा भन्छु, दिनेश पाखरिन मामा। सुनिल मानन्धर दाई हुनुहुन्छ, उहाँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको अब डिस्ट्रिब्युटर हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ मलाई यस्तो क्राइसिसको टाइममा एकदम दुःख परेको थियो। त्यो टाइममा आफ्नै बाउ आफ्नै दाईले गरेको जस्तै 1 इयर चाहिँ मलाई उहाँले सानो सानो कुरामा पनि पैसाको कुरा आउँछ, पैसाको हेल्प गर्नुभएको थियो 1 इयर।
गुण लाउनु।
यो कसैले पनि आफ्नो बाबा आमाले बाहेक थर्ड पर्सन व्यक्तिले 1 वर्षसम्म कोही मान्छेलाई पनि हेल्प गर्दैन। सुनिल मानन्धर दाईले चाहिँ मलाई 1 वर्ष हेल्प गर्नुभएको थियो। महिनाको मलाई चिया खर्च यो मिला कहाँ कहाँ के के छ भनेर मलाई महिनाको 50,000 रुपियाँ दिनुहुन्थ्यो दाइले मलाई। त ठुलो गुण हो यो एकदमै।
ठुलो गुण लाउनु।
यो चाहिँ मेरो बेस्ट फ्रेन्ड हो सन्जोग राणा। यो र म चाहिँ उमेरले मभन्दा 2 वर्ष 3 वर्ष कान्छो होला यो। हामी रङ्गशालामा 2062 सालमा रङ्गशालामा भेटेको हो, जिम्नास्टिक गर्ने ठाउँमा। अनि यो र म चाहिँ एकदम दुःख सुख, मैले अघि नै नाम लिएँ यसको, दुःख सुखको साथी हो। मसँग 1 रुपियाँ नहुँदा नि यो हुन्छ, मसँग 1 लाख हुँदा नि यही हुन्छ। यस्तो हामी दुःख सुखको साथी हो, एक्टरै हो, ट्यालेन्ट पनि एकदमै ट्यालेन्टै छ। अब यसको र मेरो जर्नी एउटै स्टाइलले चलिरहेछ, काहीँ न काहीँ केही न केही चाहिँ भइरहेछ मेरो साथी।
उहाँहरू जम्बो टोली हुनुहुन्छ, को को हुनुहुन्छ हामीलाई चिनाउनुहोस् न हजुरले।
यो हाम्रो भाइटिकाको फोटो हो। बिचको त्यो ट्र्याक सुट लाउने चाहिँ बाबा हुनुहुन्छ, अनि यता छेउको चाहिँ आमा हो, अनि बाबाको छेउको चाहिँ मेरो जेठी बहिनी, अनि बिचको माइली बहिनी, छेउको कान्छी बहिनी। हामी फ्यामिली चाहिँ यतिजना छौँ।
यो यताको हजुर हो?
यताको म हो त्यो।
यो फोटो त हजुर जस्तो छैन, देखिनँ त म।
यो 4 वर्ष 2 वर्ष भयो बाबा बित्नु भएको भनेपछि 4 वर्ष अगाडिको छैन, हो जस्ट 4 वर्ष अगाडिको फोटो हो। त्यो टाइममा म एकदमै ऊ थियो क्या, हेब्बी थिएँ, ह्यान्डसम होइन, मोटे थिएँ क्या, हेब्बी थिएँ।
ह्यान्डसम थिए।
लगभग लगभग 90-96 केजी थिएँ। अहिले त म धेरै लुज गरेको छु नि।
सो अहिले त बाबा होइसिन्न, आपा हजुरको आपा होइसिन्न। सो आपालाई आपा बाहेक अहिलेको यो चारजना जो लक्ष्मी हुनुहुन्छ हजुरको जीवनमा, कस्तो छ सम्बन्ध उहाँहरूसँग?
अहिले उहाँहरू बहिनीहरू तिनै दुईजना माइली बाहेक जेठी र कान्छीको चाहिँ बिहे भइसक्यो होइन।
हजुर।
तर बिहे भयो भने पनि एउटा राम्रो वातावरणको कारणले होला, अब हाम्रो लकको कारणले होला, केले होला, बहिनीहरू बहिनी ज्वाइँ नै हामीसँगै छ क्या, हामीसँगै छ, खुसी छ। अब यो होइन कि मान्छेले यो भन्ने बित्तिकै ए घर ज्वाइँ बस्न आयो भन्ने टाइपको छैन, आफआफ्नो बिजनेस छ उहाँहरूको पनि।
त्यो घर बस्नु चाहिँ एउटै घरमा बस्नुहुन्छ सबैजना?
हामी एउटै घरमा बस्छौँ, सबैजना एउटै घरमा बस्छौँ।
सबैजना? अरे
जेठो ज्वाइँ चाहिँ यहाँ हुनुहुन्न होइन, बाहिर हुनुहुन्छ।
उहाँ को हुनुहुन्छ? यसो हेर्दा त म नायिका जस्तो लाग्यो मलाई।
ऊ मेरो सेकेन्डवाला गर्लफ्रेन्ड भनेको थियो नि, ऊ नै हो। उहाँले नै हो माया के हो सिकाएर गएको, धोका के हो सिकाएर गएको। तर माया लाग्छ मलाई, एकदम राम्रो माया गर्नुहुन्थ्यो नि त धेरै मलाई, त्यही भएर एकदम माया लाग्छ, याद आउँछ, याद पनि आउँछ, माया पनि लाग्छ, इनोसेन्ट छ, माया लाग्छ।
आहा, को हुनुहुन्छ उहाँ?
उहाँ नै हो अहिले लास्ट वाली भनेको थियो नि, 12-13 महिना 14 महिना कति भयो विदेश जानुभएको छ, कन्ट्याक्ट विहीन हुनुहुन्छ, कहाँ जानुभएको थियो भनेर सोध्नु मन पनि छ। तर ठिक छ, मैले माया गरेको मान्छे हो। मेरो खल्तीमा 1 रुपियाँ पैसा नहुँदा पनि थियो, उहाँ साथमा थियो क्या।
उहाँ साथमा हुनुहुन्थ्यो।
पछि अब ऊ सँगै भइसकेपछि, तर उहाँलाई भेट्ने बेलामा त मसँग सिधै भन्नुपर्दा पैसा थियो, म बिस्तारै खस्किँदै गएँ, तर पनि पैसा नहुँदा पनि उहाँ साथमा हुनुहुन्थ्यो। तर विदेश गएपछि चाहिँ उहाँले सायद केही न केही सोच्नुभयो होला। अब एजको हिसाब गर्ने हो भने त मभन्दा अनि 19 वर्ष कान्छो थियो नि त, त्यो एज पनि म्याटर गर्छ नि त, त्यो चिज पनि क्यालकुलेट गर्नुभयो कि जस्तो लाग्छ। अब खोइ खोइ के के हो, अब जस मैले माया गरेको मान्छे हो, उहाँसँगै हो मेरो 3 वर्ष सँगै हिँडेँ, 3 वर्ष लभ गरेँ, 6 वर्ष चाहिँ उहाँसँग नि मेरो केही अफेयर समय बितेको।
समय बित्यो, जीवनको यात्रा एउटा पाटो भयो।
मेरो मनदेखि नै जीवन सङ्गिनी, जीवन साथी सोचेको व्यक्ति हो।
नेक्स्ट चाहिँ उहाँको फोटो चाहिँ मैले राख्नु भनेको थिएँ मेरो टिमलाई होइन।
जोड्यो यो
मैले उहाँको फोटो किन राखेँ थाहा छ? हजुरले एकचोटि उहाँ कलाकार सङ्घको चुनावमा उठ्दाखेरि उहाँको लागि हजुरले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको थियो उहाँ, ताकि उहाँ जितेर त्यो ठाउँमा पुगोस् भनेर।
ए पवित्रा।
तर पछिल्लो समयको चुनावमा चाहिँ हजुरले उहाँलाई खासै वास्ता नगरेको, सपोर्ट नगरेको हो कि मैले चाहिँ देखिनँ, खास के हो कुरा भनेर बुझ्नको लागि चाहिँ यो फोटो मैले राखेँ है।
ए तिमीले त अनि सरासर मेरो गर्लफ्रेन्डको फोटो देखायो, त्यसपछि फेरि पवित्राको फोटो देखायो, फेरि मान्छेले गलत बुझ्ला भनेर पनि डर लाग्यो कि एकछिन त। अनि यसो हेरेँ पवित्रा रहेछ
होइन, यो फोटो चाहिँ त्यो हिसाबले होइन, मैले नितान्त हजुरको साथीत्व, फ्रेन्डसिपको बोन्डिङ, त्यो बेलामा हजुरले स्ट्याटस पनि राख्नु भएको थियो, साथी तिम्रो लागि मैले मेरो उम्मेदवारी फिर्ता लिएँ, समथिङ के थियो।
साथीको।
अनि पहिले अहिलेको चुनावमा चाहिँ हजुरलाई देखिनँ त्यो खालको सपोर्ट देखिनँ, के हो खास?
अब यस्तो छ, साथी पवित्रा चाहिँ हामी कलाकार सङ्घमा ऊ 3 कार्यकाल बस्यो होला, म 2 कार्यकाल बसेँ, त्यसरी चाहिँ नजिकको साथी हो। नजिक भन्नाले जस एउटै संस्थामा बसेको भएर नजिक साथी हो। अब इन्डस्ट्रीमा मेरो त फिल्ममा हिरोइनहरू त केटी साथीहरू त अझ बेसी छ नि त, जस्तो निता ढुङ्गाना
उहाँसँग भन्दा नि उहाँको श्रीमानसँग त हजुर एकदम नजिक हुनुहुन्छ होइन, साथी हो।
उहाँ अहिले लास्ट 5 पाण्डव मुभी पनि त उहाँकै श्रीमानले मलाई अब बोलाएर खेलाउनु भएको हो। अब उसँग यसपालि चाहिँ त्यो चुनावको टाइममा चाहिँ मलाई अब सपोर्ट गर्नु न भन्ने हिसाबले कुरा भएको थियो, तर मैले पहिल्यै अरूलाई वचन दिइसकेको थिएँ होइन। अनि त्यो भएको भएर यसपालि चाहिँ मैले तेजुला खतिवडालाई जिताउनै पर्छ भन्ने हिसाबले चाहिँ लागेको भएर।
अनि त्यति बेला उहाँको चाहिँ अलिकति गुनासो रहेछ कि क्या हो जस्तो मैले बुझेँ कि, जस्तै पहिला मलाई त्यसरी सपोर्ट गरेको मेरो साथी योपालि चाहिँ किन बिच्कियो अथवा किन ऊबाट मैले सपोर्ट पाइनँ भन्ने खालको छ कि क्या हो मनमा जस्तो बुझेँ मैले। ठ्याक्कै डाइरेक्ट त भन्नुभएको छैन हजुरले, भन्नु भएन। मैले अहिले जसरी यस्तो मिठो भन्नुभयो नि त, वचनको पक्का हुनुहुँदो रहेछ। मैले अरूलाई वचन दिइसकेको छु, योपालि चाहिँ सरी है सक्दिनँ भन्नु भएन उहाँलाई?
मैले त्यही भने, किनभने प्यानल सिस्टम हुन्छ हाम्रो यो चुनावी माहौल, कलाकार सङ्घको चुनावी माहौल। मैले पहिल्यै हाम्रो के भन्छ उत्तम केसी दाईलाई नै वचन दिइसकेको थिएँ, दाई म तपाईँलाई बाहेक अब अरूलाई जो उठे पनि म अरूलाई यसपालि सपोर्ट गर्दिनँ, म चाहिँ हजुरलाई नै सपोर्ट गर्छु। त्यसको श्रेय चाहिँ त्यसको स्पेसल ऊ हुनुको कारण चाहिँ सुनिल कटवालजी हुनुहुन्छ, एज अ मेरो मित्र हुनुहुन्छ होइन, उहाँ पनि एकदम सिनियर नै व्यक्ति हुनुहुन्छ।
डिस्ट्रिब्युटर हो?
होइन, सुनिल कटवाल उहाँ चाहिँ अहिले महासचिवमा आउनुभयो, कोषाध्यक्षमा 2 कार्यकाल चलाउनु भएको हुनुहुन्थ्यो उहाँ चाहिँ।
ए ए ए अँ।
अनि उत्तम दाईको प्यानलमा चाहिँ हाम्रो तेजुला थियो, तर तेजुलालाई त मैले मुखमै भनेको थिएँ, तिमीले त जित्दैन है, पवित्राले जित्छ भनेको थिएँ। लु न रोहित मलाई जसरी हुन्छ जिताउनु भनेर भन्यो। अनि हामीले बढी मेहनत चाहिँ तेजुलाको लागि गरेका थियौँ। अनि त्यही हो, अब सधैँ जितिरहेको मान्छे 81 अब हार्यो, अनि तेजुलाले जित्यो।
यस्तो भएछ कि उहाँलाई चाहिँ उहाँ लाइफमा अर्को एउटा प्रब्लमसँग नि जुधिरहनु भएको रहेछ, जुधिरहनु भएको, अनि यता पनि भनेको यता पनि चोटै पाइरहेको खालको, यता पनि हार्नु भनेको त जित्छु केही गर्छु भनेर आइरहँदाखेरि अनि उहाँको कुरा चाहिँ मलाई दुइटै समस्यासँग एकैचोटि जुझ्नु पर्यो अथवा दुइटैतिरबाट मैले एकैचोटि ठक्कर पाएँ भन्ने जस्तो कुरा पनि बुझेँ, त्यही भएर।
ए होला, अब उसको पर्सनली लाइफमा त मान्छे व्यक्तिगत कसको, मेरो आफ्नो हजुरको सबैको एउटा घटना केही घटिरहेको हुन्छ, ब्याकग्राउन्डमा केही भइरहेको हुन्छ होइन, उसको पनि लाइफमा केही न केही बितिरहेको होला। मैले त्यो एउटा चाहिँ सुनेको थिएँ, पैसा चाहिँ फसिरहेछ भन्ने चाहिँ सुनेको थिएँ, अब त्यो हो कि अरू हो होइन। अनि अब यो यसपालि चाहिँ मैले उसलाई फोनमा चाहिँ सपोर्ट गर न भन्दा ल भनिदिएको थिएँ, अनि मैले तर भेटेर चाहिँ सक्दिनँ सरी भनेको थिएँ। अब अहिले पनि सरी भन्छु नि त।
ल, okay, thank you so much यो समयको लागि दाइलाई धेरै धेरै धन्यवाद। बाँकी कुराकानी फेरि हजुरको अर्को मुभी आउँदा हामी गर्नेछौँ। समयको लिमिटेसनले गर्दा चाहिँ आजलाई छुट्टिन्छु। Thank you so much दाइलाई यो समयको लागि।
तिमीलाई पनि धेरै धेरै धन्यवाद। तिम्रो यो सोको नाम के अरे, सफ्ट टक विथ उषाजीलाई धेरै धेरै धन्यवाद। मैले पनि लगभग 1-1.5 वर्ष भयो इन्टरभ्यूहरू गरेको छुइनँ, खासै मन लाग्दैन, किनभने फिल्म रिलिजको बेलामा बोल्न पाउँदाखेरिको जवाफ र यो अनावश्यक यो 81 भएको इन्टरभ्यूमा चाहिँ धेरै जवाफ आउँदैन। हजुरसँग बोल्ने मौका चाहिँ यसरी पाइयो कि स्ट्रगलदेखि लिएर अहिले के गर्दै हुनुहुन्छ भने भएर चाहिँ बोल्न सजिलो भएको हो। यसरी गर्दाखेरि मलाई एकदमै बोल्न सजिलो पनि भयो। मैले जानी नजानी कति चिजहरू मिलाउन जाने जानेन, कति भन्न हुने थियो नहुने थियो भने होला होइन। अब जस तपाईँको यो च्यानलमा ल्याएर मलाई बोल्ने भन्न दिने मौकाहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको अझ योभन्दा बढी राम्रो हुँदै जाओस् भन्न चाहन्छु मनैदेखि। Thank you so much,
Thank you, दाइको आशीर्वाद लागोस्। र दाइले जाँदा जाँदै अन्तिममा दाइले जय नेपाल हलको तर्फबाट दुईवटा टिकट पाउनु भएको छ मुभीको लागि। सो हजुरलाई मन लागेको मुभी चाहिँ गएर हेर्न सक्नुहुनेछ। टिकट हामी हजुरलाई बाहिर प्रोभाइड गर्छौँ है त।
धन्यवाद। जय नेपालहरूलाई धेरै धेरै धन्यवाद मलाई दुईवटा टिकट दिनुभएकोमा।
टिकट हुन्छ।
म फिल्म हेर्न जानेछु पक्कै पनि, अझ नेपाली फिल्म भए राम्रो होइन, म हेर्न जानेछु। Thank you, thank you, thank you.
Okay, thank you so much दाइ, छुट्टिन्छौँ अहिले।